तपाईँ विश्वको जुनसुकै कुनाबाट पनि चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। हामी आजको चुरो बहसमा मुलुकको पछिल्लो राजनीति र राजनीतिमा देखिएका उतार चढावमा केन्द्रित भएर संवाद गर्नेछौँ। देशमा आन्दोलन चलेको छ, व्यवस्था परिवर्तनको आवाज उठेको छ। हामीले लामो समयदेखि कुरा गर्दै आयौँ। चर्चित ज्योतिषसँग कुरा गर्दाखेरि यथास्थिति सम्भव छैन भन्दै आउनुभयो र त्यसको बीजारोपण भइसकेको छ भनेर उहाँले पटक पटक भन्नुभएको थियो। के त्यसैको सङ्केत हो अथवा के हो? के यो दुर्गा प्रसाईले नेतृत्व गरेको आन्दोलनले पर्लक्कै यो व्यवस्था फालेर सर्लक्कै अर्को व्यवस्था स्थापित गर्न सम्भव छ या छैन? सम्भावनाहरू के कति छन्? उहाँले भनेको बीजारोपण यही हो या अरू कुनै अझै बाँकी छ भयावह स्थिति आउन? आजको चुरो कुरोको चुरो बहसमा हामी उनै चर्चित ज्योतिषी पूर्वीय दर्शनका अध्येता ओजराज उपाध्याय लोहनीसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा चर्चित ज्योतिषी एवं पूर्वीय दर्शनका अध्येता ओजराज उपाध्याय लोहनीलाई स्वागत गर्छु। गुरुदेव, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद हजुरलाई पनि उमेश बाबु, र यहाँको एकदम लोकप्रिय र अत्यन्त चर्चित चुरो कुरो, नामै चुरो कुरो, चुरो कुरो ल्याइराख्नु भएको छ समाज सामु, र जुन हिसाबले यहाँको दर्शक सामु उपस्थिति छ यसको अझै तीव्रता आओस्। सत्य, निष्ठा, इमान र जनता र देशप्रति केन्द्रित भएर अनवरत लागिरहनु भएको छ। यो तपाईँको अनवरतता अन्य व्यक्तिको जस्तो एउटा निश्चित उद्देश्य प्राप्तपछि स्खलित नहोस् र जस्ताको तस्तै जनआवाजहरू मुखरित गर्न तपाईँ अझै सक्षम हुनुहोस् भन्ने यहाँलाई शुभकामना। साथसाथै जुन अत्यन्त उत्सुकताका साथ विभिन्न क्षेत्रबाट नेपाली जनजनहरूले तपाईँको च्यानललाई दिनानुदिन अत्यन्त कौतूहलताका साथ अवलोकन गरिरहनु भएको छ, अझै त्यो तीव्रता जागोस् भन्ने कामना गर्छु म यहाँलाई।
अब यहाँसँग मैले जहिले पनि मिक्स जस्तो बनाएर कुराकानी गर्ने गर्छु। यहाँको पेसा ज्योतिष भावनाले ज्योतिषसँग सम्बन्धित कुरा त सोधिराखेकै हुन्छु, त्यसमाथि पनि राजनीतिक विश्लेषणलाई अलि बढी महत्त्वका साथ यहाँले विश्लेषण गर्ने गर्नुहुन्छ। प्राय ज्योतिषहरू ज्योतिषको विषयमा मात्रै बोल्नुहुन्छ, तर यहाँ त्योभन्दा माथि थप उठेर राजनीतिका विषयमा पनि बहस विश्लेषण गर्दै आउनु भएको छ। त्यो हामी कुरा गर्ने नै छौँ। यहाँको ज्योतिषीय कुरा गर्दाखेरि अहिले जुन गएको मङ्सिर 7 गतेदेखि आन्दोलन सुरुवात भएको छ, ग्रह गोचरको हिसाबले, ज्योतिषीय हिसाबले त्यो तिथि मिति र त्यो जुन समय छ त्यो समयमा उठेको आन्दोलन तार्किक निष्कर्षमा पुगेर समापन हुने देखिन्छ अथवा बिचैमा तुइने देखिन्छ। यसअघि पनि आन्दोलन त पटक पटक भएका हुन्। 62 63 पछि राजसंस्था पुनर्स्थापित, हिन्दू राष्ट्र, सङ्घीयता खारेज भन्दै जो पानीका फोका जस्तै फुटे। यो राजनीति प्लस ज्योतिष दुइटै जोडेर मैले यो प्रश्न सोधेको छु। यो आन्दोलनको भविष्य के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
अब उमेश बाबु, हजुरले गाली खुवाउने कुरा गर्नुभयो कि ज्योतिषी पनि भनिदिने अनि विश्लेषक पनि भनिदिने, अनि त्यसपछि मजाले चाहिँ नि अब भोलि कमेन्टमा गाली चाहिँ खाइन्छ
तर सत्य कुरा भन्दा गाली खाएर केही फरक पर्दैन।
होइन। ज्योतिषी मात्रै भन्न पाएको भए पनि ग्रहले भन्यो भन्नुहुन्थ्यो, अब समसामयिक समीक्षा मात्रै भन्न पाएको भए पनि अब एक थरीले त्यसलाई मन पराउँथे, एक थरीले त्यसलाई मन पराउँदैन थिए, दुईवटा ध्रुवीकृत हुन्थ्यो। मिक्स मार्क्स बनाएपछि अब गाली पनि र प्रशंसा पनि मिक्स मार्क्स आउँछ होला। तर अब जुन कुरा यहाँले गर्नुभयो, मैले यहाँहरूसँग पटक पटक जुन हाम्रो संवाद हामी लगभग लगभग झन्डै 2 वर्ष 2.5 वर्ष अथवा 2 वर्ष नागिसकेको छ तपाईँ हाम्रो संवादहरू, कहिले बाक्लो कहिले पातलो चलिरहेको छ।
हजुर,
र 2079को सुरुभन्दा अगाडि पनि हामीले कुरा गऱ्यौँ, 79मा पनि हामीले कुरा गऱ्यौँ। 79को ग्रह गोचरले भनेको कुराहरू हामीले दर्शक सामु राख्यौँ र त्यहाँ धेरैभन्दा धेरै विसङ्गति विकृतिलाई च्यालेन्ज पनि गरेर केही मै हुँ भन्नेहरूलाई ठेकान पनि लगाए। 79मा दुईवटा चुनाव भयो। त्यसपछि हामीले 79को अन्त्यतिर एउटा चुनावपछिको बारेमा कुरा गऱ्यौँ। त्यहाँ पनि अप्रत्याशित र अकल्पनीय तरिकाले बिहान एउटा कुरा भयो, बेलुका अर्कै निर्णय भयो र हामी 80देखि जुन निरन्तर संवादमा छौँ र यी जम्मै घटना परिघटनाको बीजारोपण भनेको हजुरको चाहिँ वैशाखको 8 गतेपछि गुरु चण्डाल योग बनिसकेपछि आश्विन 30 गतेभित्रै रोपिएका बीजहरूका एक अङ्कुरहरू हुन्। यसमा थप चाहिँ एउटा कुरा के छ भने अब यहाँ यो पटक पटक यहाँले पनि प्रश्न गरेको, दर्शकको प्रश्नलाई म प्रति तेर्स्याउनु भएको र मैले पनि जवाब दिएको।
किन भएन भन्ने जुन चाहिँ प्रश्नहरू छन्, जस्तो कस्तो हुन्छ भने यी यसको अन्तिम बिन्दु भनेको चाहिँ यो 2080 साल नै हो। एउटा देश एउटा निश्चित रूपमा नेपाल र नेपाली र नेपाल देश भनेर उभिने वर्ष नै हो। अब जुन यहाँले 7 गतेदेखिको जुन आन्दोलनको कुरा गर्नुभयो, आखिरमा त के हुन्छ भने ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदं सर्व त्रैलोक्यम सचराचरम। ग्रह नै हो राज्य प्रदान गर्ने पनि, राज्य हरण गर्ने पनि। र अब अहिले किन चाहिँ यो आन्दोलन चाहिँ अझ यो अन्यभन्दा पूर्व निर्धारित भए पनि, पूर्व सूचीकृत भए पनि अरू बढी उत्तेजित अथवा चाहिँ अनियन्त्रित हुन सक्ने सम्भावना किन भइरहेको छ त भन्दा मङ्सिर 1 गतेबाट मङ्गल र सूर्य वृश्चिक राशिमा प्रवेश गरेका छन्। अब यो चाहिँ शनि र मङ्गल चाहिँ कस्तो हुन्छ भने चौथा दश भएर बसेका छन्। यो ज्योतिषीले मात्रै बुझ्छन् यस्तो कुराहरू। र शनि र मङ्गलको परस्पर दृष्टि भनेको अशुभ मानिन्छ। देशको चौथा भावमा शनि बसेका छन्। शनि भनेको म्लेच्छ ग्रह हो। अनि देशको राशिमा चाहिँ क्षेत्रीय ग्रह बसेका छन् र एक अर्काको परस्पर दृष्टिमा छन्। मङ्सिरदेखि यो परस्पर दृष्टि कहिले रहन्छ भन्दा पुस 13 गतेसम्म रहन्छ। र त्यसमा पनि फेरि शुक्रको पनि त्यहाँ संयोग हुन्छ कहिले भन्दाखेरि तपाईँको चाहिँ नि पुस 8 गतेदेखि 13 गतेसम्म यहाँ चाहिँ यिनीहरू यसरी जोडिन्छन्। हो, यसले चाहिँ के गर्छ भने तपाईँको चाहिँ नि एउटा चौथा घर भनेपछि परिवारमा एक खालको आन्दोलन र द्वन्द्व निर्माण गर्छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने शनि पश्चिमा ग्रह हुन् र मङ्गल दक्षिणा ग्रह हुन्। हिजो दक्षिण र पश्चिमका एकमुख हुन्थ्यो भने अब दुई मुख हुन्छन्, किनभने शनि पश्चिमलाई बल पुर्याउन गयो अनि दक्षिणको दिग्भ्रमितता चाहिँ शनिले मकरलाई छोड्दा गयो। र त्यसले गर्दाखेरि यो अहिलेको अवस्था भनेको ग्रहका दृष्टिकोणले र अनि अन्य विविध समसामयिक दृष्टिकोणले पनि यो प्रतिकूल अवस्था चाहिँ हो। तर प्रतिकूलताभित्रको एउटा के छ भने केही पनि कुरा हुनको लागि प्रतिकूलताको विरुद्ध उठ्ने शक्तिबाट नै अनुकूल वातावरण बनाउने भएको हुनाले प्रतिकूलताभित्र पनि यो अनुकूल वातावरण देशको लागि बन्ने अवस्था चाहिँ हो ग्रहको दृष्टिकोणमा। अब ग्रहले यही भन्छ, यो सुरु भयो सालैदेखि हो, यो सुरु यसको 79 सालदेखि नै हो, 80 साल अझ उत्कर्षमा हो, त्यसपछि बीजारोपण हुने कार्तिक 30 गतेभित्र हो र यो वर्षभरिमा यसबाट यो छिनोफानो हुनुपर्ने हुन्छ ज्योतिषको दृष्टिकोणमा।
ज्योतिषको दृष्टिकोणले यो वर्ष छिनोफानो भनेर त यहाँले पटक पटक भन्दै आउनु भएको छ, 79देखि नै बोल्दै आउनु भएको छ।
हो त, हो।
अब कतिपय मान्छेलाई हतार भइसक्यो, आतुरी भइसक्यो, ओजराज लोहनीले भनेको कुरा मिलेन, हावामा बोल्यो भन्नेहरूलाई पनि अब सायद ए हो कि क्या हो भन्ने जस्तो पनि अवस्था देखिन थालेको छ। र हामी नेपालीहरू अलि छिटो आत्तिने बानी छ, छिटो चाहिन्छ हामीलाई, तर अब त्यो सङ्केत देखिन थालेको छ। मैले चाहिँ कहाँनिर जोड दिन खोजेँ भने जस्तो मङ्सिर 7बाट दुर्गा प्रसाईले आन्दोलनको सुरुवात गरे, माहौल पनि देखियो, त्यो बेलाको ग्रह गोचर कस्तो छ कि यो आन्दोलन तार्किक निष्कर्षमा पुग्ने देखिन्छ कि यो आन्दोलन बिचैमा तुइने देखिन्छ कि यो आन्दोलनलाई अरू कुनैले नेतृत्व गरेर तार्किक निष्कर्षमा पुर्याउने देखिन्छ कि दुर्गा प्रसाईकै नेतृत्वबाट यो व्यवस्था पतन हुने, यो धर्मनिरपेक्षता जाने, सङ्घीयता जाने अथवा संविधान नै कोल्याप्स भएर नयाँ कोर्समा जाने दुर्गा प्रसाईकै नेतृत्वमा सम्भव छ? त्यही 7 गतेको बीजारोपण भएको आन्दोलन त्यहाँसम्म पुग्छ, ग्रह गोचर के भन्छ भनेर जान्न खोजिरहेको
अनि यस्तो छ, यसलाई यसरी हेर्नुपर्छ। अब दुर्गा प्रसाई एउटा पात्रको रूपमा उभिन सक्छन्, विभिन्न स्वार्थहरू अनुरूप त्यहाँ सबै जोडिन सक्छन्। अब के छ भने देशले एउटा नयाँ नेतृत्व, नयाँ शक्ति खोज्यो। अब यो उहाँ सफल हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा त अब अलिअलि उहाँका केही विरोधाभास कुराहरू पनि छन्। यो चाहिँ अब ज्योतिषभन्दा बाहिर कुरा गरौँ हामी। ग्रहले त यहाँ एउटा परिवर्तन भन्यो नै भन्यो, अब दुर्गा प्रसाई नेतृत्वले गर्छ कि गर्दैन भन्ने प्रश्नमा चाहिँ के छ भने, सुन्नु आन्दोलनको बारेमा म भन्छु, दुर्गा प्रसाईको नेतृत्वले गर्छ कि गर्दैन भन्ने कुरामा चाहिँ त्यो तपाईँको चाहिँ एउटा अप्रासङ्गिक प्रश्न जवाफ हुनसक्छ।
होइन, यो आन्दोलनको साइड कस्तो छ?
किनभने मैले दुर्गा प्रसाईको जन्मकुण्डली हेरेको छैन, तपाईँले पनि त्यो थाहा पाउनु भएको छैन उहाँको जन्ममिति समय होइन।
तर एउटा कुरा म के भन्न सक्छु भने देशको ग्रह गोचरलाई हेर्दाखेरि अब यसले एउटा निश्चित गतिमा पुर्याएर छोड्छ यो आन्दोलन।
यो आन्दोलनले,
अब केही दिन सिला होला, केही दिन बढ्ला, अब यो होइन निरन्तर नजान सक्छ, केही दिन विश्राम होला, केही दिन अगाडि बढ्ला, तर मलाई लाग्छ यो अब यथास्थितिमा हराएर जान सक्ने वातावरण ग्रहले पनि भन्दैन र समसामयिक परिस्थितिले पनि भन्दैन।
तर निरन्तर जान्छ। मतलब जस्तो यसअघि 62-63को आन्दोलनमा त स्वयं गुरुजी नै सहभागी हुनुभएको पटक पटक भनिराख्नु भएको छ। 46को आन्दोलन यहाँले राम्रैसँग देख्नु भएको छ। 46को आन्दोलनलाई पहिलो जनआन्दोलन भनियो, 62-63कोलाई दोस्रो जनआन्दोलन भनियो। के यो 7 गतेको आन्दोलन तेस्रो जनआन्दोलनमा परिणत हुँदै निष्कर्षमा पुग्ने सम्भव छ भन्दैछु म।
होइन, अब यो एउटा यथास्थितिमा जाँदैन, अहिले एउटा चाहिँ नयाँ परिणाम निष्कर्षमा पुर्याएरै छाड्छ, यसमा त कुनै शङ्का छैन।
जस ग्रह गोचर त्यसरी अगाडि बढ्ला।
ग्रह गोचरले त्यही भन्छ।
अब राजनीतिक कुरा गरौँ।
अब राजनीति अब यस्तो मिसाएपछि अनि मान्छेले गाली गर्दैन नि, ल भन्नुहोस्, त्यही पनि मैले भन्नै पर्छ, पत्रकारले सोधे जवाफ दिनै पर्छ कि त पत्रकारको सामु उभिनै भएन।
ज्योतिषीय दृष्टिकोणले त परिवर्तन अब सम्भावी छ, यही आन्दोलन तार्किक निष्कर्षमा पुग्छ,
हजुर, आन्दोलन यही हुनसक्छ, त्यसमा अब पात्रहरू फेरिन सक्छन्,
नेतृत्व गर्ने पात्रहरू फेरिन सक्छन्,
होइन, त्यसमा फेरि दुर्गा प्रसाई हुँदैनन् भन्ने पनि होइन।
तर यो आन्दोलन अब
अब देशले एउटा नयाँ कुरा माग्यो, नयाँ कुरा माग्यो।
मोडमा लैजान्छ। अब दुर्गा प्रसाई नेतृत्वको आन्दोलनको कुरा गरौँ।
हजुर,
त्यो आन्दोलनको स्वरूप हेर्दा, सहभागिता हेर्दा र त्यहाँका मान्छेहरूको भावना सुन्दा यहाँ त सबै देखिराख्नु भएको छ। यो साँच्चीकै राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने, धर्मनिरपेक्षता खारेज र सङ्घीयता खारेज हुँदै बैङ्क तथा वित्तीय संस्थाहरूमाथि जुन दुर्गा प्रसाईले प्रश्न उठाछन्, यी सबै कुराहरूको प्याकेजमा समाधान गर्ने गरी यो आन्दोलन अगाडि बढ्ला जस्तो लाग्यो। यहाँलाई राजनीतिक प्रश्न सोध्दैछु, जुन देखिरहनु भएको छ नि त्यो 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 आन्दोलनको स्वरूप हेर्दाखेरि लाग्छ तपाईँलाई?
अब ठिक छ, होइन, अब यसले एउटा आमूल परिवर्तनको रूप चाहिँ लिन्छ, हेर्नुहोस्। किनभने अब दुर्गा प्रसाई त एउटा देखिने पात्र हो, यहाँ तपाईँको चाहिँ डर कहाँनिर हो हाम्रो, तपाईँ हाम्रो सधैँभरिको एउटा चर्चाको परिप्रेक्ष्यमा हामी देशभक्तप्रति भने फेरि पनि नेपाली जनताले जित्न आँटेपछि कहीँ चाहिँ नि अन्य शक्तिहरू मिसिन्छन् कि फेरि त्यो एउटा परिवर्तनको एउटा मुख्य स्रोत म हुँ भनेर कसैले उभिएर फेरि हाम्रो देशलाई कमजोर बनाउँछन् कि भन्ने डर अब हो। अब जुन एउटा परिवर्तन त अब निश्चित अवस्थामा पुगिसक्यो, यथास्थितिमा परिवर्तन के अरे अब देश बस्न सक्दैन। यहाँनिर के छ भने तपाईँले बत्ती बाल्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, त्यसपछि घर किन्नुहुन्छ, आफ्नो पैसाले ट्याक्स तिर्नुहुन्छ, त्यही आफ्नो पैसा पनि ट्याक्स तिरेर कमाउनुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ घरमा बत्ती बाल्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, धारामा पानी ल्याउनुहुन्छ, ट्याक्स तिर्नुहुन्छ, सुन्नु त्यो चामल त छोडिदिनु, यो तिर्नुहुन्छ, अनि ग्यास बाल्नुहुन्छ, ट्याक्स तिर्नुहुन्छ।
चामल किन्दा ट्याक्स तिर्नु पर्यो,
त्यसपछि तपाईँको चाहिँ 200 जुन प्रतिशत ट्याक्स तिरेर गाडी चढ्नुहुन्छ, फेरि अर्को ट्याक्स तिर्नुहुन्छ, हेर्नुहोस् है कर। अब एवं प्रवृत्तिले सम्पूर्ण कुरा गर्दाखेरि त तपाईँले जिन्दगीभरि कमाएको कमाइको हिस्सा सबैतिरबाट लगेर जोड्ने हो भने झन्डै तपाईँ चाहिँ 70% भन्दा माथि कर तिर्नुहुन्छ। इभन यतिसम्म कि तपाईँ मर्दा पनि कर तिर्नुहुन्छ, मरेपछि गएर मृत्यु दर्ता गर्नुपर्छ। त्यो बापत जनताले पायो चाहिँ के?
जन्मिँदा पनि निःशुल्क जन्मिन पाइँदैन, जन्म कर पनि तिर्नु पर्यो।
त्यो त छँदैछ, त्यसलाई त बाउले तिरे भन्नु न, तपाईँले तिर्नु त मृत्यु हुँदा पनि तिर्नु पर्ने, तपाईँले राख्दैन तपाईँ छोराले तपाईँले गएर दर्ता गर्ने हो मृत्यु दर्ता भन्दाखेरि सर्वत्र करै कर छ। अनि औषधि गर्न नपाएर मान्छे मरेर पनि फेरि उसले त्यो मरेर मात्रै सुख पाउँदैन, औषधि त पाएन, राज्यले त्यो व्यवस्था गरेन, ऊ औषधि खान नपाएरै मऱ्यो, त्यसरी मर्दा पनि कर तिर्नुपर्छ, जनताले पायो चाहिँ के? अनि तपाईँको चाहिँ उसले खाइ नखाइ कर तिर्नु बाध्य छ। उसैले कर तिरेको सुरक्षाकर्मीलाई उसैले त्यही जनताले तिरेको कर खाएको नेतृत्वले आदेश दिएर तपाईँको चाहिँ सडकमा टोपी फुकाल्छ, दौरा सुरुवाल कोट किन लाएर हिँडिस् भन्छ। अब तपाईँको चाहिँ यो पनि कुनै एउटा चाहिँ प्रजातान्त्रिक मुलुकको प्रजातान्त्रिक प्रणाली हो, यो पनि अब नेपाली जनताले सहेर बस्छन्। एक भन्नुहोस् है, एक। दोस्रो कुरा के छ भने अब तपाईँको यहाँ कसैले राजा राजा भनिरहेका छन्, यहाँ राजा चाहने चाहिँ छन् भने सायद तिनीहरू शब्दमा छैनन् होला, र विभिन्न खालका बजार खुलेका छन्। अनि अब यहाँ अहिलेसम्म राजाले म आउँछु भनेर भने कोही यहाँहरूसँग सञ्चार माध्यममा मैले भेट्या पनि छैन।
र अन्य कुनै दल अथवा समूहसँग म आउँछु तिमीहरू यसो गर भनेको प्रत्यक्ष कुरा पनि छैन। र अर्को कुरा के छ भने अब अहिलेको अवस्था भनेको के छ भने मान्छे चाहिँ तपाईँको के भने राष्ट्रप्रेमी र राष्ट्रभक्तहरू राष्ट्र सङ्कटमा र राष्ट्र डुब्न लागेको हिसाबले चिन्तित, धेरैभन्दा धेरै आन्दोलित मान्छेहरूको चाहिँ तपाईँको चाहिँ नि पेटमा चाहिँ नि तपाईँको चाहिँ नि त्यो डढेलो लागेको भएर त्यो डढेलो बाहिर निकालेको हो। बाँच्न सक्ने आधार छ हो, चमत्कार केही पनि गर्नु परेन। हिजो राणा शासन भएन भन्यौँ हामीले, पञ्चायत ल्यायौँ। अब पञ्चायत भएन भने त तपाईँ त सायद त्यो बेला त अलिक सानै हुनुहुन्थ्यो होला, हामी स्वयं पनि सडकमा दुई नै दिन किन नहोस् सडकमा पनि आयौँ। र त्यसको परिणाममा के त भने जहिले पनि उहाँहरूको एउटै भनाइ के छ भने उहाँहरू अहिले पनि देश र राष्ट्र राष्ट्रियताको अवस्था एकदम चिन्तित छ अथवा दुःख छ जनताको, राष्ट्र एउटा चाहिँ सङ्कटपूर्ण छ भन्ने उहाँहरूको आवाज सुनिन्न। उहाँहरू हरेक दिन के भन्नुहुन्छ भने अब उहाँहरूको अस्ति भर्खरै पनि दुर्गा प्रसाईले एउटा आन्दोलनको घोषणा गर्ने बित्तिकै 12 बुँदेका सहमतिकर्ता के छ त्यो 12 बुँदेमा त्यस्तो चमत्कारिक तपाईँको चाहिँ त्यो माथि चन्द्रलोकबाट आएको कुनै एउटा करिश्मा के छ त्यसमा? के छ भने अब राजावादी राप्रपालाई छोडिदिउँ, रवि लामिछाने लगायतका विभिन्न तह र तब्काका मान्छेहरू त अहिले चाहिँ के अरे यो यही व्यवस्था गणतन्त्र व्यवस्थाभित्रै आफूलाई स्थापित गरेका छन् भने गणतन्त्रभित्र स्थापित भएका र त्यही भित्र आफूलाई समाहित गरेकाहरूलाई पनि भनिएको छैन। यहाँ गणतन्त्रवादीहरू एक हुँ भन्ने होइन, यहाँ त केवल 12 बुँदेको कुरा गरिएको छ। भनेपछि के हो भने त्यो 12 बुँदे कसका लागि सुनाएको हो? नेपाली जनताले त कस्तो 12 बुँदे के भयो भन्ने कुरा थाहा छैन। अनि उहाँहरूको एउटै के स्वर छ भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र जान लाग्यो। नेपाली जनतालाई के चासो त्यो जान लाएर बहन लागेको कुराले? नेपाली जनतालाई त घाँस बाँस र कपासको मतलब छ। खोइ नेपाली जनताको त्यो एकदम चित्कारप्रति कोही एकट्ठ भएर सहमति गरेको देख्नुहुन्छ तपाईँले? पक्ष प्रतिपक्ष अरू कोही? हरेक व्यक्तिलाई, हरेक राजनीतिक दललाई यो चुनौतीको समय हो। अहिले मैले अघि भने विभिन्न प्रकारले कर तिर्छन्, त्यसको अलावा के पायो त जनताले? अनि उहाँहरूको भनाइ के हुन्छ भने राजाको बेलामा नि भ्रष्टाचार हुन्थ्यो, त्यही हुन्थ्यो भनेर त राजा फालेर चाहिँ गणतन्त्र ल्यायो हो त, त्यही भयो भनेरै हामी पनि सडकमा उभिया हो त। अनि त्यसको अलावा त्यो एकदम चमत्कारिक पनि चाहिएन, सिङ्गापुर पनि चाहिएन, मलेसिया पनि चाहिएन, हामीलाई चाहिँ स्विजरल्यान्ड पनि चाहिएन। कमसेकम नेपाल नेपाल त हुनु पऱ्यो नि, नेपाल र नेपालीले पचाउन सक्ने कुरा वातावरण हुनु पऱ्यो नि। एकैछिन तपाईँको चाहिँ नि अहिलेसम्म कोही सबैभन्दा बढी प्रधानमन्त्रीको निजी सचिवालयमा चाहिँ नि कर्मचारी भर्ती गरेको छ निजी सचिवालयभित्र, जो प्रधानमन्त्रीसँग नियुक्ति भएपछि प्रधानमन्त्री जाँदा जाने खालको अहिलेसम्मकै ठुलो छ। देशको हालत यस्तो छ, सामान पब्लिकले आफ्नो पैसाको सामान किन्नको लागि देशको भण्डार निस्क्यो, फोरेन करेन्सी सक्यो भनेर रोक लगाएको अवस्था छ। फेरि चाहिँ खर्च चाहिँ त्यसरी बढी छ। अनि उहाँहरू अर्को एउटा सङ्घीयताको कुरा गर्नुहुन्छ, स्थानीय स्वायत्त शासनको लागि कुरा नगरौँ। अहिलेसम्म उहाँहरूले नपठाएको हो अथवा त्यो काम नभएको हो, त्यो बिचमा रहेको जुन त्यो चाहिँ सङ्घीय सरकार त भइगयो, यो के भन्छ प्रान्तीय सरकार, त्यस्तो उल्लेखीय जनताले वाह हामीले चाहिँ बलिदानी गरेको ठिक भयो भन्ने काम चाहिँ पुष्टि गर्नु पऱ्यो नि त। कर मात्रै उठाइरहने, दक्षिण एसियामा सबैभन्दा बढी कर तिर्नेमा हामी पर्छौँ, तिर्नेहरूका लागि, नतिर्ने पनि होला नि यहाँ। अनि त्यो तिरिरहने हो, मर्दा तिर्ने, जन्मिँदा तिर्ने, गाडी किन्दा तिर्ने, चढ्दा तिर्ने, अनि तरकारी किन्दा तिर्ने, चामल किन्दा तिर्ने, सबैमा तिर्ने तिर्ने, मर्दा तिर्ने, पाउन केही पनि नपाउने, त्यस्तो नै हुन्छ।
बिहे गर्दा तिर्ने।
अब अर्को सुन्नुहोस् है, अब यी सबै कुरा चाहिँ के थियो भने हिजोको दिनको जस्तो राणा शासन जस्तो अँध्यारो युगमा जहाँ चाहिँ नि हजुर हाम्रो हातमा मोबाइलको कुरा छोड्नु फोनकोसम्म पहुँच थिएन, त्यस्तो बेलामा त काला कुशासनलाई पल्टाउने नेपाली वीर गोर्खाली। अहिले त तपाईँ हजुरको हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, मेरो हातमा मोबाइल छ, अब टिकटक अरे भलै एउटा त्यसभित्र प्रशस्त उच्छृङ्खलताहरू छन्, त्यो उच्छृङ्खलको लागि कानुन होला, व्यवस्था होला, त्यो उच्छृङ्खललाई व्यवस्थापन गर्ने नभए बनाउनु पर्छ। के गर्थ्यो, टाउका जुम्रो टाउकै काट्दैन नि,
तर क्यान्सर लागेपछि पाठेघरमा क्यान्सर लाग्यो भने पाठेघरै फालिदिन्छ,
पाठेघर क्यान्सर फाल्ने हो नि त, पाठेघर फाल्ने हो नि त, ज्यान फाल्ने हो नि त।
पाठेघर फाल्छ नि
यहाँ त ज्यानै फाल्यो, पुरै बन्द गरियो नि त।
होइन, टिकटक ज्यान त होइन नि,
होइन, मान्छेको ज्यानै भइसक्यो अहिले, कति डिप्रेसनमा जान्छन्।
होइन त्यो नभए पनि मान्छे मरेको थिएन नि।
त्यसले बरु टिकटक चल्दा पनि मरेको थियो होला, कतिपयको घरवास पनि भएछ।
हो,
तर त्यो पक्षलाई के हो भने त्यसलाई नियमन गर्नुपर्ने हुन्छ कि फेरि त्यो अमुक समयमा होइन, त्यसले विकृत र विसङ्गति दुर्गा प्रसादले आन्दोलन घोषणा गरेपछि सुरु भएको कि त्यसको विसङ्गति कहिले सुरु भयो? तपाईँ त पत्रकार, मैले त यहाँसम्म प्रश्न गरेँ भने
त्यो दुर्गा प्रसाईसँग कहाँनिर जोडिन्छ र?
त्यसको सँगसँगै छ नि त त्यहाँ बन्द गरेको।
त्यो त कुखुरा कराउनु र कुखुरा हराउनु र स्याल कराउनु जस्तै समय हो त।
आन्दोलन घोषणा गरिसकेपछि होइन, त्यो त भन्न पाइन्छ। अब कहिलेकाहीँ चाहिँ नि प्रधानमन्त्रीको भ्रमण गर्दै गर्दा नागरिकता विधेयक पास भएको संयोग पनि भन्न पाइन्छ, यस्ता संयोग भन्न पाइने धेरै छन्। र त्यसको लगत्तै त्यो बन्द गरेको छ, त्यसको लगत्तै फेरि सर्वदलीय कुराहरू, 12 बुँदेको कुराहरू गरिएको छ, त्यसको लगत्तै फेरि विविध कुराहरू गरिएको छ। त्यसको लगत्तै चाहिँ सुरक्षा संयन्त्रलाई इभन सैनिक लाई समेत एकदम के अरे पूर्ण रूपमा सक्रिय रूपमा उपस्थित रहन भन्ने पनि यहाँहरू जस्तै समाचार माध्यमबाट आएको छ। भन्दाखेरि त त्यहाँ त त्रसित देखियो। त्रसित किन हुनु पर्यो? देश र जनताको लागि काम गरेको हो भने त देशको जनतालाई काम गर्ने मान्छे त चुप्प लाएर ल ठिक छ, दिए म जनता र देशको लागि काम गर्छु, नदिए निस्केर बाहिर जान्छु भन्दा भइगयो नि त। म यहाँनिर अर्को जोडिदिन्छु, हेर्नुहोस्, तपाईँको अन्तरिम सरकारको प्रधानमन्त्रीको नेतृत्व गर्नुभयो स्वर्गीय कृष्णप्रसाद भट्टराई, पूर्व प्रधानमन्त्री।
तर नि अघि
उहाँलाई प्रधानमन्त्रीमा बस्दा बस्दै हराइयो। उहाँ प्रधानमन्त्रीबाट रहँदा भन्दा छाड्दा मोटाउनु भयो। उहाँमाथि थुप्रै खेल भए, दरबारले चाहिँ होइन, दरबारका भनाउँदाहरूले उहाँलाई हराउने प्रयास गरे। किनभने एक नम्बर क्षेत्रमा जोगमेरको चाहिँ धरौटी फिर्ता नहुने कहिले पनि हुँदैन। जोगमेरको केवल भूत नै ल्याएर उभ्यायो भने पनि जहिले पनि धरौटी फिर्ता हुन्छ कि काठमाडौँ एक नम्बर क्षेत्रमा। साहित्यिक कुराहरू राजालाई गुमराहमा राख्यो, राजा वीरेन्द्र जस्ता एउटा अत्यन्त प्रजातन्त्र प्रेमी राजालाई, र त्यहाँ 12वटा जनका कुरा गरिए, यादी कुरा गरिए र उहाँ हारेर आनन्द बस्नुभयो, होइन त। अब त्यसपछि ल छोडिदिनुहोस्, त्यो पनि छोडिदिनु ल, त्यो उनले सहर्ष स्वीकारे, बाहिर बस्न रुचाए, बाहिरै बसिरहेका थिए। त्यसपछि के गरियो, 56मा कसैको बुता चलेन, सम्भव भएन। नभएपछि स्वर्गीय पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर उहाँलाई उहाँको तस्बिरमा बहुमत ल्यायो। बहुमत ल्याएपछि उसलाई 2 दिन दिएनन् कृष्णप्रसाद भट्टराईलाई, म फ्रान्सबाट फर्किन देऊ भन्दा दिएनन्। तैपनि उहाँले त्यो न गिरिजाप्रसादलाई दोष लगाउनु भयो, न चाहिँ नि के अरे काङ्ग्रेस पार्टीलाई दोष लगाउनु भयो। उहाँले एउटै मात्रै शब्द हो, त्यो पनि कसैले चातुर्यतापूर्वक हालेको हो, जसलाई चाहिँ नि जनतामा मेरो पदभित्र केवल म एउटा संसद मात्रबाट नजोडिएर जनताको अभिमत पनि जोडिएको हुनाले जनता सामु नै भन्ने उहाँले शब्द प्रस्तुत गर्नुभयो संसदमा। तर पनि उहाँ के भने दुखी हुनु भएन। त्यो आजीवन लड्ने मान्छे त त्याग र बलिदानी भनेर त त्यस्तो चाहिँदो रहेछ नि त। अब उहाँहरूले जनताको लागि काम गर्दै हो, जनता प्रसन्न छन् भने उहाँको विरुद्ध आवाज उठ्ने नै भएन। यदि उहाँहरूले चाहिँ नि जनताको विरुद्ध काम नगरे हो भने कोही राम्रो गर्नेलाई दिए भइगयो नि त, किन टाउको दुखाउनु पर्यो, धरपकड किन चाहियो?
ल ठिक छ, यहाँले भने जस्तो
अब अलिकति दिनुहोस्। सम्पूर्ण कुराले के बताउँछ त भने दुर्गा प्रसाई एउटा पात्र हो। यो जनआक्रोश आफैमा गुम्सिएर बसेको आक्रोशलाई उनले सडकसम्म ल्याउने काम गरे।
अब
अब यहाँ अब विभिन्न खालका जनविश्वास जित्न सक्ने जो कोहीले पनि नेतृत्व समात्न सक्छ र अब यो विकृति र विसङ्गतिलाई चाहिँ विस्थापित गर्छ नै गर्छ। किनभने जनआवाजलाई रोकेर रोकिन्न। तर एउटा कुरा के मान्नुहोस् उमेश बाबु भने त्यो जनता सडकमा 10,000 देखियो भने त्यो भिडलाई मान्नुहोस्, त्यो कम्तीमा 1 लाखको भिड हो। किनभने त्यसका पछाडि रहेका एउटा घरको प्रत्येक सदस्यहरू लगभग लगभग नेपाली समाजको हामी चाहिँ जोइन्ट फ्यामिलीमा अथवा संयुक्त फ्यामिलीमा छौँ, परिवारमा छौँ, त प्रत्येकको त्यो आफ्नो सदस्यहरू त त्यसकै ठाउँमा छ नि, त्यो त्यसकै प्रतिनिधित्व गरेर आएको नि, त्यसलाई हामीले सामान्य मान्नु हुँदैन। र यसको मतलब के भने जनताको जनआकाङ्क्षा, जनविश्वास उहाँहरूमा छ भने यो अनियन्त्रित ज्वारबाट कहाँबाट निस्क्यो? र अर्को कुरा के छ भने जुन व्यावसायिक रूपमा हुनुहुन्छ दुर्गा प्रसाईजी, उहाँका अभिव्यक्तिहरू, उहाँका पृष्ठभूमिहरू, उहाँका इतिहासहरू त्यति सजिलै समाज वा समाजका बुद्धिजीवीले पचाइहाल्ने खालका चाहिँ छैनन्। तर पनि के हो भने उहाँले उठाएका मुद्दाहरूसँग सायद मलाई लाग्छ राजनीतिक दलका नेता कार्यकर्ता बाहेक अरू सबैलाई चाहिँ कहीँ न कहीँ चस्सा हानेको छ त्यो उहाँका मुद्दाहरूले। जुन मुद्दाहरू के छ तपाईँ भन्नु भने अब ब्याङ्किङ प्रणालीका कुरा गरौँ, सहकारीका कुरा गरौँ, अनि नेपालका पुलिसहरू अन्तर्राष्ट्रिय खालका द्वन्द्वमा द्वन्द्व व्यवस्थापन गर्न जाँदाखेरि सर्वोत्कृष्ट हुने, अनि यहाँ अरबौँ रुपियाँ चाहिँ नि जनताको पैसा ठगेर हिँड्ने मान्छे समात्न नसक्ने हुन्छ। त्यो चाहिँ नि दल वा सरकारले संरक्षण गरे होइन। अनि सामान्य मान्छेको पहुँच हुन्छ त्यो चाहिँ नि सहकारीदेखि लिएर वित्तीयहरू चलाउन सक्ने। अनि सामान्य मान्छेले खाएका छन् बैङ्कका ऋण, होइन? यी मुद्दाहरू त चाहिँ हुन्छन्, हेर्नुहोस् यी मुद्दाहरू जुझारु छन्। अनि अर्को कुरा के छ भने तपाईँको चाहिँ नि अब भनिया छ के छ भने यो यही बोल्न त तिमीहरूलाई गणतन्त्रले दिएको छ भनेको छ। अब श्रीमतीलाई गाली गर्न बेवकुफलाई कसले छुट्यायो, कहिले बन्द थियो र? सडकमा आवाज त उठाउन पाइँदो रहेछ, अस्तिको परिदृश्यले त सबैले देखाएको छ।
होइन होइन, प्रजातन्त्र लोकतन्त्र भन्दैमा सडकमा मनपरी गर्न पाइन्छ?
होइन, मन
नेताहरूलाई व्यक्तिगत रूपमा गाली गलोच हुर्मत लिने काम हुँदै नभएका प्रमाण बिनाका नेता, फल्ना नेताले फल्नो ठाउँमा पैसा जम्मा गरेका छन्, फल्नो नेताको फल्नो केटीसँग सम्बन्ध छ, यस्ता यस्ता कुरा गर्ने हो र राजनीतिमा?
पाइँदैन, पाइँदैन, त्यो त फटक्कै पाइँदैन। तर कुरो के हो भने त्यो होइन भने जसलाई औँलो उठाएको छ उहाँहरूले चाहिँ त्यो कुरा गर भनेर चाहिँ सर्लक्क गरेर देखाइदिनु पर्यो नि त। अनि यो गलत कुरा गर्यो भनेर कानुनी कारवाही गर्नु पर्यो नि त, होइन र? कानुनी कारवाही गर्न पाइन्छ। हो, के छ भने अफाह र अनर्गल, अव्यवहारिक, अप्रमाणित कुराहरू गर्न पाइँदैन, पक्का हो।
यहाँलाई लाग्छ सरकारले, राज्यले, सत्ताले, नेताहरूले दुर्गा प्रसाईलाई अराजकको संज्ञा दिएका छन्, दुर्गा प्रसाईको भाषा अराजक भयो, गतिविधि अराजक भयो, हरकत अराजक भयो भनेर भनिराखेका छन्।
होइन
दुर्गा प्रसाईले बोलेका कुराहरू साँच्चीकै अराजक जस्तो लाग्छ यहाँ?
होइन, शब्दहरू केही अलिकति अपाच्य शब्दहरू छन्, किनभने कहीँ अब हामीले सुनेकै छौँ झुट बोल्नुहुन्न, किनभने झुट त्यसले बोल्छ जसलाई कोहीबाट केही सफलतामा पुर्याएर केही प्राप्त हुन भनेर। उहाँले चाहिँ नि कहिलेकाहीँ चाहिँ नि बाटैमा सिद्ध्याइदिनु, अब चाहिँ नि मासु पोलेर खानु, यस्ता शब्दहरू नै आएका छन्। उहाँकै आवाज त बनाइएन होला, होइन? अरू केही छन् जस्तो अब ऋणकै कुरामा पनि केही विचारणीय छन्। हुन त यो शब्द अहिले भन्ने बित्तिकै यहाँ लाखौँको गाली आउँछ, तर कुरा के छ भने ऋण सोता मिनाहा भन्दा पनि पहिले ऋण उनीहरूले ऋण कति लिए, कति तिरे र त्यो चक्रवर्ती ब्याजहरू कति भए र त्यो दुनियाँको पैसा खाएर को भागिरहेको छ,
उहाँ आफै पैसा खाएको आरोप बेहोरिरहनु भएको छ,
होइन? उहाँले त भनिरहनु भएको छ, म तपाईँहरूकै सञ्चार माध्यममा सुनेको छु, मैले अस्तिसम्म ब्याज तिर्दैछु भन्नुभएको छ। अनि अहिले भन्ने रात उहाँले भनेर तिर्नु भयो भने त कारवाही गर्न पाइयो नि त।
तिर्नु भएको छैन भन्नेहरू पनि आए। केही
ब्याङ्क के त के हेरेर पैसा त ब्याङ्कले त सम्पत्ति राखेर दियो होला नि,
के त्यो त यो विषयमा बैंक चाहिँ किन बोल्दैन? दुर्गा प्रसाईले ब्याज तिरेका छैनन् भनेर दलका भातृ संस्थाका नेताहरू स्वयं महेश बस्नेतले दुर्गा प्रसाईलाई ठगको संज्ञा दिइरहेछन्। त्यति मात्रै कहाँ हो र? एउटै एजेन्डा मिल्ने राजेन्द्र लिङ्गदेनले समेत दुर्गा प्रसाईलाई ठग भनेको भिडियोहरू सार्वजनिक भइरहेछ। दुर्गा प्रसाईलाई ठग भन्ने नेता भए, भातृ संस्थाका नेता भए, जनवर्गीय सङ्गठनहरू भए पार्टीका, तर स्वयं बैंकर एसोसिएसन र बैंकका प्रतिनिधिहरू किन बोल्दैनन् यो विषयमा?
होइन? त्यही त, त्यो पनि बोल्दैनन्। अनि
तिरेका छैनन्, ब्याज तिरेका छैनन् भने धितो लिलामी गर्दै भयो नि, त्यो पनि किन गर्दैनन्?
हो त्यही त त्यो प्रश्न,
खालि पैसा तिरेका छैन, ठग मात्रै भनिरहेछन्।
त्यही त यो प्रश्न, यो चाहिँ तपाईँको चाहिँ नि यो तपाईँको प्रश्न नै तपाईँको जवाफ हो।
यो यसको पछाडिको रहस्य के हो?
ब्याङ्कले यदि उनको पुँजीले भ्याउने, उनको जेठोले नभ्याउने गरी ऋण प्रवाह गरेको छ भने कुन हैसियतले प्रवाह गरे हो, त्यो ब्याङ्कले नै जवाफ दिनुपर्छ, होइन र? उनले लिएको ऋण अनुसारको मिति भएका तिथि अनुसार नतिरे हो भने ब्याङ्क किन चुप लाएर बस्छ? अनि त्यो ब्याङ्क भनेको को हो त भन्दाखेरिमा ब्याङ्क त सरकारको राष्ट्र ब्याङ्कको नियमअनुसार चल्नुपर्ने होला, मैले बुझेसम्म राष्ट्र ब्याङ्क सरकारको नियमअनुसार चल्नुपर्ने होला। सरकारले राष्ट्र ब्याङ्कलाई किन दबाब दिँदैन? राष्ट्र ब्याङ्कले अन्य ब्याङ्कलाई किन दबाब दिँदैन? यहाँ कुरा रहस्यमा छैन।
यहाँ के भइरहेछ यहाँनिर?
अनि यो सबै एउटा के भने एउटा प्रोपगन्डा हो।
वास्तवमा के छ भने यो होइन, सरकार बोल्न सक्ने अवस्थामै छैन, किनभने उनीहरूसँग जनतालाई जवाफ दिने जवाफै छैन बाबा।
सरकारले पनि बोल्न पर्यो नि त। दुर्गा प्रसाईले यो
यो 30 वर्षको दौडमा कुन चाहिँ बेलाको के चाहिँ जवाफ दिन्छन्, के जवाफ दिने? यही हो प्रजातान्त्रिक प्रणाली अन्तर्गत हामीले चाहिँ नि के गर्यौँ भने निजीकरण गरेर जनतालाई चाहिँ नि खुल्ला चाहिँ नि बजारमा ल्याइदियौँ, अनि शिक्षा स्वतन्त्रता गरिदियौँ, गरिबले पढ्न नपाए पाउँदैन, धनीलाई पढ्ने बाटो खुल्ला छ भन्यौँ, सीमित व्यक्तिलाई धनी बनायौँ, स्कुलेहरूलाई मन्त्री पदमासम्म पुर्यायौँ, अनि कौडीको भागमा उद्योग बेच्यौँ, यही भन्ने हो। अनि त्यसपछि तपाईँको चाहिँ के छ भने हामीले चाहिँ नि सम्पूर्ण चाहिँ नि राजा महाराजाका नाममा रहेका सङ्घ संस्थाहरू जो जति छन् ती निजी तिनलाई चाहिँ नि उहाँको नामबाट मुक्त गरेर हामीले चाहिँ नि एउटा जनताको नाममा ल्यायौँ, यही भन्ने होइन। आरएनएसीलाई चाहिँ नि हामीले नेपाल एयरलाइन्स बनायौँ, अनि बाँसबारी छाला जुत्ता कारखाना केही हिस्सा कोही व्यापारीलाई दियौँ, केही हिस्सामा हामीले हस्पिटल बनायौँ होइन, किनभने त्यो कुहिएको छाला गनाउने गन्धबाट हामीले नेपाललाई काठमाडौँलाई प्रदूषण मुक्त गऱ्यौँ। यस्तै यस्तै जवाफ दिने हो कि त्यसले कति रोजगारी दिएको थियो, कति मान्छेहरू बेरोजगार भए। वीरगञ्ज चिनी कारखाना, कृषि औजार कारखाना, भ्रिकुटी कागज कारखाना, हेटौँडा कपडा उद्योग, अनि त्यसपछि तपाईँको चाहिँ सलाई उद्योग, अझ त्यो त राणाकालमै थियो होला सायद होइन। अब तपाईँको चाहिँ के अरे जुट मिल, जनकपुर कारखाना भनिसकेँ मैले, यस्ता लगायतका यी देखिएका अत्यन्त अमुक ठुला ट्रली बस कहाँ गए त?
जनकपुर चुरोट कारखाना
देशको बिजुलीले चलाइराख्थ्यो बाबा, तेल त किन्न पर्दैन थियो नि, त्यति रोडको त कमसेकम थोरै बिजुली तेल त बचाएको थियो होला नि, त्यसलाई मर्मत गर्ने कि बेचेर खाइदिने, त्यो पनि अनुदानमा मागेर ल्याइदिएका राजा महेन्द्रले चाइनासँग हो। भने यी विविध कुराको यही नै हो हाम्रो गणतन्त्र र बहुदल हो। यसैमा नेपाली जनताले चित्त बुझाउनुपर्छ, हामी सत्तामा बस्न पाउनुपर्छ, हामीले जे पनि गर्न पाउनुपर्छ, हाम्रो विरुद्ध बोल्ने मान्छे झ्यालखान जानुपर्छ भन्ने नै लोकतन्त्र हो भने भन्नु के छ र?
भने दुर्गा प्रसाईको आन्दोलन यसैको विरुद्ध हो
होइन, उहाँले उहाँका व्यक्तिगत कुरातिर म जान चाहिनँ।
होइन? व्यक्तिगत कुरा नगरौँ। मैले
उहाँको के के छन् कुराहरू, उहाँको त्यो अरिमोट्या खुट्टो अरिमोट्याले देख्छ, माओवादीले भन्छ भने उहाँ माओवादी नै हो हिजोको, उहाँहरूलाई थाहा होला। अब एमाले भन्छ भने एमालेकै केन्द्रीय सदस्य हो उहाँहरूले भन्नु होला उहाँ,
केपी ओली र प्रचण्ड मिलाउनको लागि मार्सी भातको आयोजन, मार्सी खुवाएर केपी र प्रचण्ड मिलाएका तस्बिर त छताछुल्लै छन्,
है त्यही त, त्योतिर नजाउँ। अब किन उहाँहरू मिल्नुभयो, आज उहाँहरू किन झगडा पर्नुभयो र दुर्गा प्रसाईको व्यक्तिगत जीवन के छ र दलहरूको उहाँसँगको सम्बन्ध को दूरी नजिक र टाढा हुनु के छ, त्यो उहाँहरू दुइटैले दिने जवाफ हो। हामीले बुझ्ने यति कुरा हो, दुर्गा प्रसाईले उठाएका धेरैभन्दा धेरै मुद्दाहरू यी जायज भन्दा नि जनताको आजको माग अनुसार नै छ।
जायज छन्। त्यसो भए बल्खुबाट सुरु भएको आन्दोलन तिनकुनेमा आउँदा त आन्दोलन गर्न सक्ने अवस्था भएन। दुर्गा प्रसाईलाई घरमै नजरबन्द गरियो। यहाँहरू जस्तो दौरा सुरुवाल ढाका टोपी लाउने मान्छे आन्दोलनमा नभए पनि आफ्नो कामले हिँड्दा हिँड्दै पनि पक्राउ पर्ने अवस्था आयो। सडकमै राष्ट्रिय झन्डा बोकेका मान्छे पक्राउ गरे, सरकारले त्यो दिन ढिमिक्कै ढिम्किन पनि दिएन। त्यसपछि सिफलमा कार्यक्रम भयो यहाँको घरको नजिकै, त्यहाँ मान्छे कम भए बल्खुभन्दा। सिफलपछि भक्तपुरको सल्लाहघारीमा गरियो, आज गौशालामा गरिँदैछ। मान्छे दिनानुदिन घट्दैछन्, सहभागिता घट्दैछ। ऋण मिना हुन्छ भनेर काठमाडौँमा आन्दोलन गर्न ल्याइएका मान्छेहरू थप ऋण बोकेर गाउँ फर्किएका छन् भने यो आन्दोलन निष्कर्षमा पुग्ने सम्भावना कहाँ छ त?
होइन, त्यो अब पत्रकारको आँखाले र हामीले यहाँहरू मार्फत थाहा पाएको आँखाले हेर्दा चाहिँ त्यो भनाइ एकदम सहज हुन्छ। तर के छ भने यो कस्तो छ भने यो मान्छे अब गरकै मरमा पुगिसकेको अवस्था हो तपाईँको, किनभने सबैले बुझिसके अब यो अहिलेको व्यवस्था भनेको केवल ऋणको भारी हो, यसबाट उपलब्धि छैन भन्ने कुरा सबैले बुझिसके, यसलाई अब परिमार्जन गर्नुपर्छ भन्नेमा पुगिसके। कुरा यति कहाँनिर रहिरहेको छ भने जनताले जनताको आवाजलाई सम्बोधन गर्न सक्ने व्यक्ति कहाँ छ, उनीहरूको अहिलेको खोजाइ, जनता र बुद्धिजीवीको खोजाइ त्यो हो।
होइन, यति बुद्धा बुद्धि पनि जनता किन सडकमा आउन मानिरहेको छैन?
त्यो भेटेको दिन भ्याइहाल्छन्।
काठमाडौँ किन उठेको छैन? भक्तपुर किन उठेको छैन?
होइन, काठमाडौँ यस्तो छ, काठमाडौँमा चाहिँ के हुन्छ तपाईँ त्यो यिनीहरू यो जस्तो तपाईँ उपत्यका चाहिँ अन्तिम फाइनल बिन्दुमा मात्रै उठ्छ, हेर्नुहोस्, जहिले पनि इतिहासमा त्यही छ।
ललितपुर किन उठेन?
उनीहरू उठिसकेपछि बढीमा 7 दिन हो त्यो, जोसुकै होस्, त्यहाँ भगवान् शङ्कर नै आए पनि उपत्यकावासी उठिसकेपछि 7 दिनभन्दा पर जाएन।
तर उनीहरूको मनोविज्ञान हेर्दा त उठ्लान् जस्तो त देखिँदैन।
होइन, यस्तो छ तपाईँको कुरा के छ भने अलिकति उपत्यकावासी अलिकति सङ्कुचित पनि छन्, अनि ऊ उहाँ परको झापाको मान्छेले आएर हामीलाई काठमाडौँमा च्यालेन्ज दिने पनि भने हुनसक्छ। दोस्रो कुरो भनेको के छ भने उहाँलाई नपत्याएको पनि हुनसक्छ, किनभने उपत्यकाले प्राय गरेर उपत्यकाकै नेतृत्व बढी खोज्छ।
एउटा। दोस्रो कुरो भनेको अहिले आम जनताहरू जस्तो कस्तो छ भने अहिलेको अवस्था भनेको गर कि मरको अवस्था त छ, तर फेरि भोलि त्यो पनि बिचमा गएर त्यो नेतृत्वकर्ताले यदि हात झिकिदियो भने फेरि चाहिँ नि सडकमा पसारिएर फेरि त्यही बाबाकी द्वाई भन्दै त्यही अहिलेकै भएको चाहिँ जनताले विरोध गरेकै सरकारसँग गएर फेरि हामी अब तुम शरण बाबा जे गर्छौ गर, हामी तिम्रो शरणमा छौँ भन्नलाई गाह्रो पर्छ र त्यो स्थिति नआओस् र भरपर्दो नेतृत्व जस्तो अन्तिम बिन्दुसम्म साथ दिने, यो कुनै पनि विद्रोह कुनै पनि आन्दोलन भन्ने चिजहरू सबै बेला सफल हुन्छ नै भन्ने होइन कि, किनभने हिजोको दिनमा जब चाहिँ नि राजाले सत्ता हातमा लिइसकेपछि 7 दलका एक दलका 20 जना पनि थिएन होला, त्यता त्यता दलका मान्छेहरू रत्नपार्कमा गिरिजाप्रसादको टाउको फुट्दा पनि 1000 जना पुगेका थिएन। किनभने नेपाली समाजहरू जस्तो के छ भने एउटा सत्य तथ्य र यथार्थलाई नभेटुन्जेलसम्म हत्तपत्त साथ दिँदैन, किनभने यो धेरै पटक भोगिसके। अब अहिले त भोग्दा भोग्दा वाक्क पनि भइसकेका छन्। अब हिजो आयो एउटाले आयो, जस्तो जस्तो पञ्चायतको विरुद्धमा बहुदल आयो, फेरि के आयो त्यही चाहिँ नि कोही विदेशीका सन्तानहरू स्वदेश हुन आए, प्रधानमन्त्री पछिको प्रधानमन्त्रीको लागि सपना देख्दै आए, अनि युएनमा बसेर खाएका आए, यो आयो त्यो आयो ऊ आयो, लड्ने जनताले वाङ खाए। 62-63मा यिनीहरूलाई चाहिँ तिरस्कार गरेकै थिए जनताले र त्यहाँ दुईवटा कुरा भयो, यिनीहरूले धुर्त्याइ पूर्ण चतुर्याइ गरे। अब हामीले गल्ती गऱ्यौँ भने यिनीहरूले 62-63को आन्दोलनमा के भन्यो भने ठुल्ठुला नेताहरू सबैले के भन्यो भने हामीले गल्ती गऱ्यौँ, हामीलाई एकपटक माफी दिनुहोस्, हामी निरङ्कुशताको विरुद्ध उठ्यौँ भनेपछि नेपाली जनता पूर्ण प्रजातन्त्र प्रेमी सहिष्णु र समन्वयकारी थिए। त्यति बेला चाहिँ नि राजालाई उक्साइयो, राजाले चाहिँ चाहन्थे चाहँदैन थिए, तर के छ भने जितिन्छ जितिन्छ भनेर राजाका नाममा भजाउनेहरूले चाहिँ चरमचुलीमा पुर्याएर आन्दोलनलाई दमन गर्न खोजेर शक्ति हातमा लिन खोजिसकेपछि के भयो भने नेपाली जनता निरङ्कुशताको पक्षमा थिएनन्। त्यसपछि आन्दोलनको ज्वारबाट अगाडि बढ्यो। त्यो अब त्यहाँनिर अर्को के भयो भने अब चाहिँ नेपाली जनताले जित्न लागे भन्ने कुरा चाहिँ फेरि यो एउटा हाम्रो यो कन्सुतले एउटा समाज छ, यो अन्तर्राष्ट्रिय एउटा समुदाय, अब चाहिँ हामीले त्यसको ओनरसिप लिनुपर्छ है भन्ने कुरा भयो। उनीहरू चारतिरबाट जम्मा भए, जम्मा भइसकेपछि निरङ्कुशताको विरुद्ध भएको आन्दोलनलाई उनीहरूले सम्पूर्ण राजतन्त्र नै समाप्त भने आवाजै नउठेको धर्मनिरपेक्षताहरू एकाएक सुन्नमा आइयो। त्यसपछि चाहिँ नि गणतन्त्रका आवाजहरू पनि पछि उठे, सङ्घीयताका कुराहरू र विविध कुराहरू भए। त्यो के भने नेपाली जनताले जित्न लागिसकेपछि यहाँ तेस्रो शक्तिको उपस्थिति भयो र त्यसले के गरिदियो भने अप्रत्याशित, अकल्पनीय र फेरि राष्ट्रहितमा भन्दा बढी राष्ट्रको हित विपरीतमा एउटा निर्णय भयो। त्यसैलाई पनि नेपाली जनताले स्वीकारे, केही भइहाल्छ कि त भयो भने होस् त भनेर स्वीकारे। त्यसपछि तपाईँको 2 वर्षको लागि बनाएको संविधान सभा उसै थपे 4 वर्ष बनाए। त्यसपछि पुनः संविधान सभाको चुनाव गरे। आखिर चाहिँ नि 4 जना व्यक्ति मिलेर संविधान घोषणा गर्नु थियो, 601 को सांसद बनाएर हामीलाई चाहिँ नि व्यवहारको पराकाष्ठा नै पुर्याइदिए र यसरी 6 वर्ष 8 वर्ष कति लगाएर संविधान निर्माण गरे। निर्माण गरेको भोलिपल्ट संशोधनका कुराहरू ल्याए। यी विविध खालका लाई पनि नेपाली जनताले सहेर हेरे। अब संविधान बनेन, अब संविधानपछि केही हुन्छ कि भन्ने आश गरे। संविधान बनेको पनि अब 8 वर्ष हुन लाग्यो। तर दिनानुदिन हामी त कस्तो स्थितिमा पुगिसक्यौँ भने अब तपाईँको चाहिँ अब कुन दिन चाहिँ राष्ट्र फेलियर भयो भनेर हात उठाएर नेपाली जनताहरू कसैको पराधीनमा उभिन पर्नेसम्म स्थिति आउने छ कि भन्ने डर त्रासमा पुगिसकेर उठेको यो आन्दोलन हो र यो विद्रोह हो। यसलाई चाहिँ के छ भने अब यिनीहरू नेतृत्वको खोजीमा छन्। नेतृत्व प्राप्त गर्ने बित्तिकै यिनीहरूले फेरि सशक्त आन्दोलन गरि नै हाल्छन्।
अनि नेपाली जनताले कहिलेसम्म आन्दोलन गरिराख्नुपर्ने र हेरिराख्नुपर्ने, भोगिराख्नुपर्ने? हामीभन्दा पछि स्वतन्त्र भएका उत्तर र दक्षिणका छिमेकीहरू कहाँबाट कहाँ पुगिसके। अब धेरै अगाडि नजाऊ, 7 सालपछि आन्दोलनै आन्दोलन छ। यहाँको बुवाले, हजुरबुवाले पनि आन्दोलन गर्नु पर्यो, नगरे हेर्नु पर्यो, भोग्नु पर्यो। त्यसपछि यहाँ आफै आन्दोलनमा लाग्नु पर्यो, यहाँको छोराले आन्दोलन गर्नु पर्यो, अब त हुँदा हुँदा नातिले आन्दोलन गर्नुपर्ने स्थिति आयो। मेरो पनि त्यस्तै छ, हजुरबाले आन्दोलन हेर्नुपर्ने सके गर्नुपर्ने, नभए बाउले गर्नुपर्ने हेर्नुपर्ने, मैले गर्नुपर्ने, मेरो छोराछोरीले सधैँ आन्दोलन गरिराख्ने नेपाली जनताले के का लागि आन्दोलन गर्ने, कहाँसम्म गर्ने?
होइन, यस्तो अब होइन, अब यहाँ एउटा कुरा यस्तो छ, एउटा कुरा के हो भने एउटा युगको अन्त्यको वर्ष हो यो।
यसको कुनै गन्तव्य छैन, यसको कुनै स्थायी समाधान छैन।
आज विश्व हामीले हिजो अस्ति हेरेको आन्दोलन जस्तो विश्व छैन, किनभने विश्व नै एउटा त कोरोनाको हिसाबले आर्थिक मन्दीमा, दोस्रो युक्रेन वार, त्यसपछि अहिले भर्खरै भएको तपाईँको इजरायल हमास युद्ध आदि कुराले चाहिँ के छ भने विश्व अर्थतन्त्रमा नकारात्मक प्रभावहरू परेका छन्, नम्बर एक।
इजरायल हमास युद्ध,
नम्बर दुई चाहिँ के हो तपाईँको भन्नु भने अहिलेसम्मको हाम्रो जतिवटा पनि आन्दोलन भए जब नेपाली जनता निर्णायक हुन लाग्छ त्यहाँ कसै न कसैको उपस्थिति भयो। सम्भवतः अब नेपाली जनताले चनाखो भएर यो आन्दोलनमा चाहिँ अरू अब यो शुभकामना र के अरे सहानुभूति त चाहिन्छ नै, आजको विश्व एक्लै कोही पनि उभिन सक्दैन, तर पूर्ण परनिर्भरता हामीले ल्याइदिएको हो है तिमीहरूलाई भन्ने अवस्थाबाट हामी यदि जोगिन सक्यौँ भने अब फेरि हाम्रो पुस्ताले यो अब यो सालमा केही भएन भने कहिले पनि केही हुन्न र आन्दोलनको औचित्य पनि हुन्न।
यो अन्तिम आन्दोलन हुन सक्छ। यो अन्तिम अबको पुस्ताले आन्दोलन।
यो सालभरिमा जे जस्तो रिजल्ट आउँछ, राम्रो आए पनि अन्तिम हुन्छ, नराम्रो आए पनि अन्तिम हुन्छ।
अब आन्दोलन के का लागि? राष्ट्र संस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारिजका लागि कि यो वर्तमान निकम्मा नेतृत्वलाई हटाएर यही व्यवस्थामा पनि सुधार ल्याएर अगाडि बढ्नका लागि? जस्तो हिजो राष्ट्र संस्था हुँदा पनि हामीले आन्दोलनै गऱ्यौँ, भलै अहिलेभन्दा राम्रो थियो भन्नु होला यहाँले, राष्ट्र संस्था हुँदा पनि आन्दोलनै गरे हो, प्रजातन्त्र आएपछि पनि आन्दोलनै भयो, 10 वर्ष त द्वन्द्वमै गयो, 62-63मा आन्दोलनै गरे हो, गणतन्त्र ल्यायौँ, गणतन्त्रमा पनि आन्दोलनै गर्नुपर्ने। अन्त कस्तो भयौँ हामी? राष्ट्र संस्थामा पनि आन्दोलन, प्रजातन्त्रमा पनि आन्दोलन, गणतन्त्रमा पनि आन्दोलन, यो आन्दोलन नै आन्दोलन, किन आन्दोलन के
होइन, यस्तो भयो। तपाईँको कुरा के भयो भने मैले अघि नै भनिसकेँ, यो कुराको पुष्टि अघि नै गरिसकेँ। अब नेपाली जनताले धेरैभन्दा धेरै मात्रामा जितेर बनाएको संविधान थियो 2047। त्यो हाम्रा चाहिँ नि छिमेकी र दूरदेशका मित्रहरूलाई त्यो असह्य भयो। त्यसपछि चाहिँ नि अब एउटा के अरे अब यो अनावश्यक एउटा चाहिँ नि अब एउटा जनविद्रोह अथवा चाहिँ नि के भनौँ अब एउटा सशस्त्र द्वन्द्वको एउटा सिर्जना भयो। त्यो सिर्जना हुने बित्तिकै स्थिति के भइदियो भने नेपाली जनताहरू एउटा अन्तिम बिन्दुमा त्यो पनि बैरीसँग लड्नका लागि चाहिँ ज्यानको माया गर्दैनन्, आपसमा लडेर मर्नु। अब हामीले त्यो एउटा केवल आवारा गुन्डागर्दी गर्नेलाई छोडेर अधिकांश बहुसङ्ख्यक नेपाली जनताहरू एकले अर्कालाई मारेर सुखी बन्न चाहँदैनन्। त्यहाँ के भइदियो भने सरकार पनि अनधिकृत तरिकाले दमन गर्न लाग्यो, सरकार पनि अराजक भयो। अब माओवादीको जुन चाहिँ नि द्वन्द्व थियो त्यो पनि अराजक भयो। त्यहाँ अब निरीह मानिसहरूको ज्यान जान थाल्यो। भर्खर अगाडि आर्मी जान्छ, भात किन खुवाइस् भन्छ, अब अलि अगाडि माओवादी पुगेको हुन्छ, आफै झिकेर खान्छ। त्यसको मार चाहिँ जनताले खाइसकेपछि कमसेकम सुखले बाँच्न त पाइन्छ, बरु जे जे हुन्छ होस् भनेर नेपाली जनताले त्यो केही अन्तर्राष्ट्रिय शक्ति, केही चाहिँ नि आर्मीहरूको लगायतका अथवा सुरक्षा संयन्त्रको त्यति बेलाको सरकारको भनौँ न, सरकारले आर्मीले त हामी के दोष दिनु र सरकार दमनमा उत्र्यो। सरकार दमनमा उत्रिसकेपछि त्यसको विरुद्धमा नेपाली आम जनता सर्वसाधारणहरू त्यसका विरुद्धमा उभिए। उभिसकेपछि एउटा परिवर्तन हुन लाग्यो। अब नेपाली जनताले अब नयाँ चमत्कारिक अवस्थामा जान आँटे भन्ने भएपछि निरङ्कुशताको विरुद्ध भन्नुको मतलब के थियो भने राजालाई पुनः संवैधानिक रूपमा अभ्याउनु थियो नि त। निरङ्कुश शब्दको त 62-63को आन्दोलनको सुरुवाती नेपाली जनताले गरेको हो, निरङ्कुशताको विरुद्ध राष्ट्रिय स्वाभिमानताका खातिर हो। त्यहाँ गणतन्त्र धर्मनिरपेक्ष सङ्घीयता केही पनि थिएन। अब त्यो भइसकेपछि के हो भने मौका यही हो भन्नेपछि त्यहाँ निरङ्कुशतामाथि एक शब्द थपिए, अनि स्वायत्त सार्वभौम नेपालीमाथि स्वायत्त क्षेत्रीय शासनका कुराहरू आए, हुँदा हुँदा धर्मनिरपेक्षता आए। त्यसले के भयो भने सदाको लागि द्वन्द्व ल्याए। अब यो 2-4 वर्ष हुन्छ कि भनेर बसे, 72को संविधान आयो, त्यसपछि केही हुन्छ कि भन्ने बुझे। अब नेपाली जनताले थाहा पाए कि यो कुनै पनि हालतमा यसबाट कहिले पनि परिपूर्ति हुँदैन, किनभने यहाँ जनआकाङ्क्षा परिपूर्ति हुँदै हुँदैन, स्थायी सरकार नभइकन दिगो विकास हुँदैन। 2072को संविधानले स्थायी सरकार कहिल्यै दिँदैन, मान्नुहुन्छ? किन दिँदैन भने यो समानुपातिक भन्ने छ नि, सुन्नु न, समानुपातिक भन्ने छ नि, यहाँ कसै न कसैको जस्तै चाहिँ नि नेपाली काङ्ग्रेस नाम रहेसम्म, नेकपा एमाले नाम रहेसम्म यो 20-30 सिट आइरहने हो।
होइन हो?
अनि अर्काले एउटा प्रोपगन्डा ल्याउँछ, अर्को 2, 4, 10, 20 सिट ल्याउँछ, अर्काले अर्को एउटा प्रोपगन्डा ल्याउँछ, अर्को 10-20 सिट ल्याउँछ। अनि के हुन्छ त तपाईँको भन्नाले अनि मिलिजुली सरकार, मिलिजुली सरकार भएपछि यो समाजभित्र राम्रा काम गरेका मान्छे नेतृत्वमा आइपुगेका छैनन्, सबैको काहीँ न काहीँ केही न केही एकैछिन काहीँ न काहीँ केही न केही समस्या छ।
होइन,
अनि केही कुरा गर्न खोज्ने बित्तिकै तैँचुप मैचुप हुन्छन्, खानेकुरामा मिल्छन्। त्यसपछि अहिलेसम्म यत्रो हामीले यो बिचमा जति यो चुनावपछि जुन जुन खालका सङ्घर्षहरू देख्यौँ, अब यहाँ महिनौ दिनसम्म संसद नचलेको देख्यौँ, त्यहाँ हामीले जनताको आवाजहरू उठेको सुन्यौँ त।
होइन, यो समस्यालाई समाधान गर्न सकिँदैन। अमेरिकामा 300 वर्ष अगाडि बनेको संविधान कैयौँ पटक संशोधन भयो र चित्त बुझाउँदै गइएको छ, यहाँलाई थाहै छ। भारतमा पनि बनेको 70 वर्षभन्दा लामो भइसक्यो संविधान, त्यो संविधान पनि पटक पटक संशोधन भइराखेको छ। नेपालमा पनि संविधान बन्यो, कति संविधान बनाउने, यो 73-74 वर्षमा हामीले झन्डै 7वटा संविधान बनायौँ, बनाउँदै फाल्दै बनाउँदै फाल्दै कैयौँ अर्ब रुपियाँ त संविधान बनाउने नाममा गइराखेको छ। यो संविधानलाई अमेरिकामा संशोधन गरेर चल्छ, भारतमा संशोधन गरेर चल्छ, त्यहाँ विकासका संरचनाहरू बन्छन्, देश समृद्ध बन्छ, जनता सुखी हुन्छन् भने नेपालमा सम्भव छैन। र यही 72को संविधानमा भएका समस्या समाधान गरौँ न त, संशोधन गरेर कतिपटक आन्दोलन गर्ने
होइन, त्यो त यस्तो हो नि त। त्यो अहिले मैले उमेश बाबुले मलाई सोधिरहँदा मैले भनिरहँदा नै हुन्छ भने र निषेधको राजनीतिको अन्त्य हुन्छ र सबैले यथास्थानमा यो कसैको हार पनि होइन, कसैको जित पनि होइन, यो हार भए पनि नेपालीले हारेको थियो, जित भए पनि नेपालीको हुन्छ भनेर अब एउटा मध्यमार्गी धार खोज्न यो संविधानमा नसकिने भन्ने चाहिँ होइन। तर कसले खोज्ने, कहिले मिल्ने त उहाँहरू?
होइन? हिजो टाउको काट्ने र टाउको काटी माग्नेहरू त एक ठाउँमा आएर मिले नि,
त्यो त स्वार्थले मिल्यो हो नि त उहाँहरू, होइन उहाँ स्वार्थको लागि मिल्यो। उहाँहरू दुईजना मिलेर यो विगतको 2-3 वर्षमा आएको परिणाम चाहिँ के हो त? मलाई दिउनु पर्छ, मैले यहाँलाई नै प्रश्न गरेँ।
होइन? सुध्रिने ठाउँ त छन् नि, मान्छेले रियलाइज गर्न सक्छ नि त।
त्यो खोइ त सुध्रिया, खोइ त सुध्रिया भने सुध्रिया खोइ त
त्यसो भए यो फाल्नै पर्ने हो होइन?
होइन। मैले संविधान फाल्नु नफाल्नु भने जनआवाजलाई सम्बोधन गर्नै पर्छ।
अब
हेर्नु, संविधान फाल्नुहोस् राख्नु तपाईँको कुरा
यही संविधानमा जनआवाज सम्बोधन गर्न सकिँदैन।
बाटो खोज्नुपर्छ त विज्ञले भन्ने कुरा भयो। मैले कसरी भन्न सक्छु? म संविधानविद त होइन, म त एउटा के भने समसामयिक विषयको एउटा समीक्षक मान्छे हुँ।
तर नि गुरुदेव, मैले भन्न खोजेँ, राज संस्था हुँदा नि आन्दोलन गऱ्यौँ, गणतन्त्रमा नि आन्दोलन गऱ्यौँ, लोकतन्त्रमा नि आन्दोलन गऱ्यौँ। यो विश्वमा राज संस्था भएका मुलुक पनि सर्वसम्पन्न भएका छन्, रोजगारी छ, त्यहाँ मान्छे सुखी छन्, समृद्ध छ। उदाहरणका लागि जापान हेरौँ, उदाहरणका लागि मुस्लिम कन्ट्री हेरौँ, नर्वे स्विडेन संसारका सबैभन्दा सुख प्राप्त गर्ने देश भनेका नर्वे र स्विडेन छन्, त्यहाँ पनि राजा छन्, होइन? नेपालमा राज संस्था हुँदा पनि त्यो सुख हामीले पाएनौँ। अब गणतन्त्र भएका मुलुक पनि संसारमा विश्वमा विकसित छन् नि त। अमेरिका हेरौँ, चीन हेरौँ, होइन, भारत हेरौँ, जम्मै हेरौँ न, विकसित छन्। गणतन्त्रमा नि विकास भएन। लोकतान्त्रिक मुलुक पनि विश्वमा विकसित छन् नि त। बेलायत हेरौँ, राजा पनि छन्, लोकतन्त्र पनि छ। नेपालमा त राजासहितको प्रजातन्त्र पनि फलिफाप भएन, त्यहाँ पनि विकास भएन, त्यहाँ पनि जनता सुखी भएनन्, रोजगारी भएन। नेपालमा त राज संस्था हुँदा पनि सबै कुरा भएन, जनता आन्दोलितै भए। गणतन्त्र के भएको भने के नेपालमा? अनि नेपाली नागरिक चाहिँ राजा भएका देशमा गएर काम गरेर पैसा कमाएर पठाएका छन् र त्यही रेमिट्यान्सले यहाँ गणतन्त्रवादी नेताहरू पालिएका छन्।
होइन, यस्तो छ तपाईँको,
यो के अचम्म हो के?
होइन,
अब ग्रह गोचरले पनि समाधान नहुने, केहीले पनि समाधान नहुने, के यो भुङ्ग्रोमा पर्यो देश?
हजुर हजुर, होइन, यस्तो हो। यहाँ तपाईँको राजा जस्तै हामीले स्विडेनका कुरा गऱ्यौँ, त्यहाँ एउटा अझ छुटेको छ, अत्यन्तै समृद्ध, सम्पन्नशाली, सम्मानित, शान्त शान्त देश।
स्वर्गीय सुख।
अझ अर्को छ लक्जमबर्ग, जहाँ राजा छन्, होइन, जहाँ जुन देशमा मैले 5 पटक भ्रमण गरेको छु। सानो छ देश, तर अत्यन्तै संसारकै धनी नागरिक भएको देश र अऋणी देशमा पर्छ। तर एउटा कुरा के हो भने हामीले जुन अहिले यहाँ बिचमा जुन जुन राजा भएका देशहरूको कुरा गरिरहेका छौँ, त्यहाँका राजाहरू र हाम्रा राजाहरू भन्नेमा फरक छ। त्यहाँका राजाहरू भनेका चाहिँ वास्तवमा चाहिँ जनउत्तरदायी छैनन् कतिपय ठाउँमा। जस्तै हामीले मुस्लिम कन्ट्रीका कुरा गऱ्यौँ भने त्यहाँको जस्तो कानुन बनाउने हो भने र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्धन प्राप्त हुने हो, हामी चाहिँ आत्मनिर्भर हुने हो भने नेपालमा 10,000 वर्षसम्म राजसंस्था टिकिरहन्छ, त्यो अर्कै पक्ष भयो, त्यसलाई हामीले हेर्न भएन। बेलायतको कुरा गर्दा चाहिँ के भयो भने बेलायत आफै समृद्ध मुलुक हो। त्यहाँ पनि के भने विभिन्न खालका चाहिँ नि त्यो धर्म अधर्ममा चाहिँ त्यहाँ धर्मगुरुहरूको ज्याजातिदेखि लगायत विविध कारणले गर्दाखेरि राष्ट्र संस्था फलिफाप सिद्ध हुन नसकेर त्यहाँ राजालाई लखटे, मारे, फेरि पुनः राजा स्थापित गरे। त्यस्तै अब कम्बोडियामा जिउँदै राजा लखटे, पछि बोलाएर ल्याए। अब फ्रान्समा एकचोटि लखटे, फेरि ल्याए, मारे, होइन।
फुटबलै खेले नि,
यो हामीले नेपालमा हेर्दाखेरि चाहिँ के छ तपाईँ भन्नु भने हामी नेपालमा चाहिँ कस्तो छ भन्दा अहिलेको परिप्रेक्ष्यमा चाहिँ कस्तो छ भने एउटा केन्द्रीकृत शक्ति संस्था चाहिँ अनिवार्य भयो। किन भयो भने अब एकले अर्कालाई विश्वास गर्न सक्ने अवस्थै रहेन, भएन कि सबैले आफ्नो तर्फबाट विश्वास गुमाए। जस्तै अब जनताको आवाजलाई मुखरित गरिरहँदा पनि मान्छेले चाहिँ कतिपय अवस्थामा चाहिँ दुर्गा प्रसाईमाथि प्रश्न उठाए। त्यस्तै अब राप्रपाको त अब त्यो एउटा पसलै जस्तो भयो। मलाई जहाँसम्म लाग्छ जुन चाहिँ नि नेपालको संविधानको परिकल्पनाले के छ भने दुई तिहाई बहुमत ल्याएर नेपालमा राप्रपाले राष्ट्र संस्था थापना गर्छ भन्ने चाहिँ केटाकेटीले हामीले गाउँतिर हाम्रो बुवाले मकै केलाउँदाखेरिमा चाहिँ नि भनेका कथा जस्तै हो। किनभने यत्रा सशक्त नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमालेको बिचबाट राप्रपाले दुई तिहाई मत ल्याएर राज संस्थालाई संविधान संशोधन गरेर स्थापना गर्छ भनेर न त राजाले पत्याउनु भएको होला, न नेपालमा दुई अक्षर पढेकाले पत्याउँछन्, न दलहरूलाई नै पत्याइछ। त्यो त के हो भने गणतन्त्रको विरुद्ध भन्दै गर्ने, मुद्दा उठाउँदै गर्ने, अनि दुई चार सिट बढाउँदै जाने, संसदमा जाने, हामीले राजनीति भने हामीले आवाज उठाएको छौँ भन्ने जागिर खाने मात्रै कुरा हो जस्तो लाग्छ मलाई।
राजनीति गर्ने
हुन त म विज्ञ होइन, भोलि आउला, आयो भने मलाई यही प्रश्न फेरि तपाईँले ओह्राउन सक्नुहुन्छ।
भनेपछि के छ त उपायहरू?
मैले त्यो देख्दिनँ, मेरो व्यक्तिगत धारणा हो, त्यो म सम्भव देख्दिनँ। अर्को कुरा के रह्यो तपाईँको भन्ला भने जस्तै यसरी भन्दाखेरि के छ त तपाईँ भन्नु भने देश विदेश घुमेका, सबै कुरा जानेका बुझेका, देशको स्थिति परराष्ट्र अन्तर्राष्ट्रिय सबै कुराहरू बुझे जानेका मान्छेहरूलाई अहिलेको समस्या भनेको कसले नेतृत्व गर्ने, एकले अर्कालाई विश्वास नगरेको अवस्थामा अब के भने जनताले विकल्प त खोज्यो, विकल्पलाई चाहिँ नि मियोको रूपमा कसले चाहिँ नि समेट्छ त भनेर त्यसको खोजीमा छन् नेपाली जनता जस्तो मलाई लाग्छ। त्यसमा एउटा कुरा चाहिँ यहाँनिर के जोड्न सकिन्छ भने यहाँले भने जस्तो हो, 2072 को संविधानमा रहेका केही असान्दर्भिक र चाहिँ नि राष्ट्र अहित हुने केही बुँदाहरू हटाएर केही राष्ट्रहितका र एउटा सर्वपक्षीय समन्वयकारी बुँदाहरू थपेर अब सबैले मिलेर अब एउटा उहाँ अहिले आधुनिक भाषामा गोलमेज सम्मेलन, अब हाम्रो परम्परागत भाषामा अब यो संयुक्त सल्लाह सम्मेलन गरेर अब एउटा निचोडमा पुगेर एउटा राष्ट्रिय मियोको रूपमा उभिने व्यक्तिको आवश्यकता र जनविश्वास जितेर दलहरूकै मान्छेले पनि बोक्न सक्नुहुन्छ। तर यस्तो अहमता, मै हुँ, म बाहेक अरू कोही छैन, मैले मात्रै सक्छु, त्यो त उहाँहरूले भन्ने कुरा हो। उहाँहरूले सक्छु भन्दा भन्दै जनताले उहाँहरूले जे पनि भने पताइदिनु पर्ने हुन्छ।
अब होइन, एउटा गजबको कुरा नि, जस्तो राज संस्थाको कुरा यहाँ धेरै आयो क्या, अब हिन्दू राष्ट्रको कुरा धेरै आयो, यो राप्रपाको पनि एजेन्डा हो, यहाँले भन्नुभयो त्यो एउटा राजनीति पसल मात्रै हो भनेर भन्नुभयो।
मलाई त्यस्तो लाग्छ भने हो।
राप्रपाले यो एजेन्डा उठायो, दुर्गा प्रसाईले पनि यही एजेन्डा उठाए, केशरबहादुर विष्ट पनि यही एजेन्डा उठाउँछन्। तर दुर्गा प्रसाईले आन्दोलन गर्दा केशरबहादुर विष्ट वीरगञ्ज पुग्छन्, राप्रपाका राजेन्द्र लिङ्गदेन चाहिँ राजालाई ल्याएर झापा जान्छन्। अनि यहाँ खतरनाक राजनीति छ भन्ने क्या, एउटाले अर्कोलाई निषेध गरिरहेको छ। दुर्गा प्रसाईले राजेन्द्र लिङ्गदेन गाली गरेको गरेकै छन्, केपी ओलीको झड्केलो छोरो भनेर भनिरहेछन्, राजेन्द्र लिङ्गदेन दुर्गा प्रसाईलाई ठग भन्छन्, केशरबहादुर विष्ट यहाँ सहभागी नै छैनन्। अनि मुठी पो पर्नु पर्थ्यो होला त, यसो भएपछि एउटै एजेन्डा बोकेका शक्तिहरू यसो भएपछि राजा फर्किन्छन्?
होइन राजेन्द्र,
राजा ज्ञानेन्द्रको नजिकमा को बस्ने, उनको ढाँटको छेउमा पिठ्यु जोडेर को बस्ने भन्ने प्रतिस्पर्धा चलेको छ। गएको समयमा चाहिँ मेची पुलमा दुर्गा प्रसाई बसे, अहिले पृथ्वीनारायण शाहको शालिग अनावरण गर्न राजेन्द्र लिङ्गदेन बसेका छन्। यही बेला किन त्यहाँ कार्यक्रम गर्दै आऊ, सँगै जुट्नुपर्ने ठाउँमा, अनि कसरी जनताले विश्वास गर्छ?
होइन यहाँनिर चाहिँ अलिकति यो के भने जुधाउन खोजेको जस्तो हुन्छ पत्रकार महोदय, किनभने मलाई जहाँसम्म लाग्छ मैले सुनेसम्म मैले बुझेसम्म त्यो जुन बेला राजा ज्ञानेन्द्र झापा जानुभयो त्यो मलाई जहाँसम्म लाग्छ उहाँहरूको पहिल्यै चाहिँ तय भएको कार्यक्रम हो त्यो।
होइन, पत्रकारले जुधाउन खोजेन,
अब त्यहाँ चाहिँ के हो भने मलाई लाग्छ अरू दलवादी राजावादी हुँ भन्नेहरूले सायद त्यसलाई चाहिँ नि अलिकति पुँजीको रूपमा सङ्कलन गरे हुनुपर्छ। अब यहाँ कुरा के रह्यो भन्दा पहिलो कुरा त के छ भने राजा ज्ञानेन्द्रले ठुलो भुल 62-63 मा गरिसक्नुभयो। अब ठुलो भुल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, त्यो मेरो विचार हो। अब के छ भने एउटा सशक्त जनताले पत्याएको कुनै पनि एउटा दलले समर्थन बिना विदेशीले ल्याएर पनि उहाँले ओके भन्नुहुन्न र अमुक पात्रहरूले सडकमा उफ्रिँदैको भरमा अनि राजा राजा बन्न आउने अनि जसले बोलायो त्यहाँ चुड्कीको भरा फोन गरेर हेलो ज्ञानेन्द्र सरकार हजुर यहाँ आउनु पर्यो भने भरमा जाने राजा नेपाली जनताले खोजेको पनि छैन र त्यतिसम्म कमजोरी बुझाइ राजा ज्ञानेन्द्रको छैन होला, मेरो बुझाइ सुन्नु न, त्यो छैन होला।
तर त्यति सस्तो बनाइयो नि। हेर्नु त, कहिले दुर्गा प्रसाई नजिक भएको छ, कहिले राजेन्द्र लिङ्गदेन।
होइन, यस्तो हो, नागरिकले हिजोको दिन चाहिँ नि विकृति विसङ्गतिको विरुद्ध नागरिक मर्लाए नागरिक बचाऊ, धर्म संस्कार संस्कृति बचाऊ अभियानको रूपमा चाहिँ नि हामीले यो समारोह सुरु गऱ्यौँ। मेची भनेको एउटा कुनाबाट, त्यसको लागि चाहिँ नि राजाको हामीलाई आशीर्वाद चाहियो भनेर एउटा नागरिकको रूपमा दुर्गा प्रसाईले बोलाउनु भयो। राष्ट्र बचाउ अभियानमा पूर्व राष्ट्राध्यक्षको हिसाबले भनौँ, राष्ट्रिय नागरिकको हिसाबले भनौँ, कसैले गरेको सम्मानलाई उहाँले अपमान गर्न चाहनु भएन, गएर बत्ती बालिदिनु भयो। यसको मतलब यो होइन कि दुर्गा प्रसाईले मध्यमा बोलाउँदा ती राजा जाने, अनि ग्वार्खुमा बोलाउँदा ती जाने, अनि भोलि अमुक अर्को व्यक्तिले बोलाउँदा हिजो राजेन्द्र लिङ्गदेनले बोलाएर गएको होइन कि यस्तो भ्रम छर्नु भएन। त्यो त उहाँहरूको त्यहाँ शालिग बनाउने। म फेरि यसको मतलब म भन्दै गर्दा राजाको पक्षपाती नभन्नु होला, म जनताको पक्षपाती हुँ, म नेपालको पक्षपाती हुँ, राजाको निरङ्कुशताभित्र हिजो आन्दोलन गरेकै व्यक्ति हुँ। आज पनि मलाई राजा आउनै पर्छ भन्ने छैन। अर्को त्योभन्दा उपयुक्त र राम्रो विकल्प कसैले दिन्छ र राष्ट्र एउटा संसारमा हिजोको रूपमा स्वाभिमानतापूर्वक उभिन्छ भने म प्रचण्ड मान्न पनि तयार छु, केपी ओली मान्न पनि तयार छु, शेरबहादुरलाई मानेकै हो मान्न तयार छु, यदि म उमेश सुवेदीलाई मान्न तयार छु, एनी वे कोही म दुर्गा प्रसाईलाई पनि मान्न तयार छु। मलाई केही आपत्ति छैन, किनभने म कसैलाई त्यहाँ पुर्याएर केही लिने आशा पनि छैन, कोही नपुग्दाखेरिमा केही खोसिने पनि छैन। मेरो म आशीर्वादमा बाँचेको मान्छे होइन। म यहाँलाई यो कुरा के अनुरोध गर्छु भने झापामा राजा आफ्नो पुर्खाको आफ्नो इतिहासको गौरवको हिसाबले भ्याए तपाईँ पनि जानुहुन्थ्यो होला पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने भन्दा, भ्याएको भए म पनि जान्थेँ होला त्यो अनावरण गर्ने भन्ने हुनाले।
अनावरण
त्यो उहाँहरूको धेरै पुरानो कार्यक्रम, किन दुई दिनमा त शालिग बन्दैन।
तर प्रतिस्पर्धाले राजाको नजिक को हुने भन्नेमा चलाएका छन् कि राजा ल्याउँछौँ भन्नेहरूले।
सुन्नु न, प्रतिस्पर्धा त ए होइन, त्यो त होइन। नेपालमा के छ भने नेपालका जनताहरू अथवा नेपालका राजनीतिज्ञ हुँ भन्नेहरू, नेपालका ठुला ठालु भन्नेहरू को भाष्य नै यो छ। म नामै नलिउँ, दुई चारजना विद्वानहरू जुन चाहिँ एकदम आफूलाई मूर्धन्य विद्वान, मैले बनाएपछि बन्छ यो देश, मलाई बोलिदिनु पऱ्यो भन्ने, मलाई फलानाको फोन आयो, मलाई ढिसानाको फोन आयो, फलानु यस्तो ढिसानु यस्तो, अघिल्लो दिन चाहिँ ज्ञानेन्द्र शाहीलाई भुस्नु भनेर भोलिपल्ट ज्ञानेन्द्र शाही नेता रहेछ भन्ने यस्ता खालका मौसमी विद्वानहरू हामी धेरै भेटाउँछौँ होइन। त्यो एउटा पक्ष भयो। अर्को कुरा के रह्यो भने अब जुन चाहिँ नि अब राजा जाने भए स्वतःस्फूर्त नागरिक चाहिँ पृथ्वीनारायण शाहको शालिग अनावरणको लागि र राजा उनकै विरासत ज्ञानेन्द्रलाई भेट्न मान्छे जाने भयो भने त्यसको चाहिँ नि पुँजी सङ्कलन गर्न ज्ञानेन्द्रजी पुग्नुभयो होला। म यहाँनिर अर्कै अघि मैले भन्दा भन्दै यहाँले मलाई विषय अन्तर्गत प्रसङ्ग बदलिदिनु भयो। लिङ्गदेनले ज्ञानेन्द्रलाई प्रसाईलाई गाली गर्छन्, प्रसाईले लिङ्गदेनलाई गाली गर्छन्, जुन कुरा भन्नुभयो नि।
दुर्गा प्रसाद
अब यहाँ एउटा शङ्का गर्न पाइन्छ कि हामी स्वतन्त्र नागरिकले अब कि त ओली गणतन्त्रवादी होइनन्, कि त लिङ्गदेन राजावादी होइनन्, त्यो दुईटा विपरीत ध्रुवको एउटै उम्मेदवार हुन्छ?
यहाँनिर छ प्रश्न होइन त।
तपाईँ भन्नुहोस् न, हुन्छ? ल कोही आम जनताले मलाई भन्नुहोस्, हुन्छ त्यो? त्यो दुईटा मध्ये एउटा कि त क्लियर हुनु पऱ्यो नि, कि उहाँ गणतन्त्रवादी होइन, कि उहाँ चाहिँ तपाईँ होइन।
अब यो क्लियर हुनु पर्यो।
यो चाहिँ क्लियर। अर्को कमल थापाको त्यही भएन, सुन्नु न, कमल थापा त्यही भएन, सूर्य चिन्हमा लडे होइन, कि त्यसो भए ओली गणतन्त्र राजावादी हो त?
यो क्लियर नहुँदासम्म हो यो जनतालाई
हो। प्रश्न यहाँ छ कि कोही तपाईँहरू उठाउँदै उठाउनुहुन्न, कोही विद्वान उठाउँदैन।
भनेपछि
ठिकै त दुर्गा प्रसाईले भने ठिकै हो नि एउटा भाषामा, राजावादी होइन भने राजावादी मान्छेले गणतन्त्रवादीको भोट किन लिन्छ? चुनाव जित्नु मात्रै राजावादी हुन्छ र भने अनि 14 सिटले राष्ट्र संस्था आउँछ? क्लियर छ नि बाबा।
अघि यहाँले भन्नुभयो नि राज संस्था फर्काउन एउटा दरिलो दल जो चाहिँ जनतामा भिजिसकेको अथवा एउटा प्रष्ट दल जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विश्वास जितेको भन्दा यहाँले पक्कै पनि यहाँले भने त होइन, मैले आशंका गरेँ काङ्ग्रेस र एमालेप्रति सङ्केत गर्नुभएको,
म भनिदिन्छु ज्ञानेन्द्र, म भनि नै दिन्छु, ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्र राजगद्दीमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा नेकपा एमाले अथवा चाहिँ नेपाली काङ्ग्रेसले
ग्रिन सिग्नल नबालेसम्म
अब उहाँहरूको मौन सम्मति नभएसम्म उहाँलाई उहाँ बस्नुहुन्न होला जस्तो लाग्छ मलाई। किनभने आखिर अब आजको युग विश्व संसार विश्व सामु चाहिँ के छ भने संसार यत्रो छ। अमेरिका राष्ट्रपतिलाई हम्मे हम्मे पर्छ, डोनाल्ड ट्रम्प हम्मे हम्मेमा गए बिते, त्यत्रो चाहिँ शक्तिशाली राष्ट्रको नि चाहिँ आफ्नो एकल निर्णय गर्छु भन्दा तपाईँको चाहिँ बेलायतमा त्यत्रो टोनी ब्लेयर जस्ता मान्छेहरू पाखा लाएर कहाँ के ऋषि सौनक आइपुगे, त्यो पनि मेलमिलापको हिसाबले तपाईँको शक्तिशाली हिसाबले भन्दाखेरि तपाईँको के छ भने रुसियामा चाहिँ नि हिजो एउटा चाहिँ नि एकल शक्ति भएर भ्लादिमिर पुटिन आइसके, अब आफ्नो कार्यकाल अनन्तकाल जस्तो बनाएर तपाईँको चाहिँ सी जिनपिङ यहाँ आइसके अनि विश्व आज त्यति सहज छैन।
त्यसकारण कुरा के छ भने विश्व सामु आएर 6 महिनामा फेरि अत्यन्त चाहिँ नि हुर्मततापूर्वक निस्किने गरी र उहाँ आउनुहुन्न मलाई जहाँसो लाग्छ।
राजा ज्ञानेन्द्र गद्दीमा फर्किन्न। ल ठिक छ, अब अन्तिममा छु।
भन्नुहोस्, म आउनुहुन्न मलाई लाग्छ, मेरो भनाइ हो, फेरि यसलाई अर्को भाषण मेरो बुझाइ हो। तर राष्ट्र राष्ट्रियताका खातिर नेपाली जनताले त्यसलाई सहमति जनाउँछ। फेरि नेकपा एमाले भने त उहाँको सम्पूर्ण उहाँहरूका क्रियाकलापहरू, जनताले उठाएको आवाजहरूलाई यथास्थानमा कालोलाई कालो सेतोलाई सेतो नबनाएसम्म त्यो धारणा बोकेर आउनु पनि उचित हुँदैन। किनभने राजाको आउनुभन्दा बढी नआउनुभित्र बढी आनन्द छ। सुन्नुहोस् है, अब यहाँ के छ भने दलले बोक्न सक्छ, दलका कार्यकर्ताले बोक्न सक्छन्, तर दलमा रहेका ती अहिलेसम्म भनिएका तिनबाट उनीहरू अप्रमाणित नभएसम्म भ्रष्ट हुन् त भनेका छन् नि त नेपाली जनताले, भ्रष्टाचारी होइनन् भन्ने पूर्ण रूपमा चाहिँ नि त्यसको व्यवस्थापन नभएसम्म दलले बोकेर पनि आउँदैनन्। तर दलले बोकेर आउँदा पनि के हुन्छ भने एउटा कुरा चाहिँ अब के बुझौँ भने भ्रष्ट भनिएकाहरू भ्रष्टाचारी छन् भने भन्यान हो, हामीले भ्रष्टाचार गरेको कागज त देखाएको छैन, छन् भने त्यसलाई कारवाही गरेर जनता र राष्ट्रको हितमा नउभिने मान्छे जो कोही आए पनि 6 महिना टिक्दैन।
ल अन्तिममा छु। यहाँले दलको एउटा दरिलो साथको सङ्केत गरिरहँदा केपी ओलीले 2 दिन अगाडि मात्रै बोलेका छन्, राजा मान्नेहरू मूर्ख हुन् भनेर केपी ओली बोलेका छन्। अनि एमाले बोक्ला नबोक्ला, अब बोलिने र देखिने कुरा फरक पनि होला। योगेश भट्टराईले झ्यालबाट होइन महाराज, ढोकाबाट छिर्ने प्रयास गर्नुहोस्, राजनीति गर्ने भए भनेका छन्। गगन थापाले च्याखे दाउ थाप्ने होइन महाराज, राजनीति गर्ने मन भए पार्टी खोलेर आउनुहोस्, 2/3 ल्याउनुहोस् अनि राज संस्था फर्काउनु, संविधानमै ग्यारेन्टी छ, काङ्ग्रेसले मान्न तयार छ। मूर्ति बेच्नेहरूले धर्मको रक्षा गर्ने कुरामा हामीलाई विश्वास छैन। काङ्ग्रेस र एमालेका नेताहरू यो बोलिरहेछन्, तपाईँले त्यो भनिरहनु भएको छ, कसरी लिन्छ?
अब यहाँनिर चाहिँ अलिकति मलाई के गुनासो छ भने गगन थापा जस्तो एउटा जुझारु युवा जसले केही समय हार्वर्ड युनिभर्सिटीमा चाहिँ तालिम गर्ने मौका पनि पाउनुभयो क्यारे, पढे लेखेका मान्छे हो। अनि के गगन थापाको बाउको देश हो र यो? तपाईँको मेरो गगन थापाको राजा ज्ञानेन्द्र उति नै हक छ यो देशमा। अनि को हो उहाँहरू? के उहाँ यसरी आयो उसरी आयो, उहाँहरूको खटनपटनमा आउनुपर्ने हो कि नेपाली जनताको आवाजमा मुखरित भएर आउनुपर्ने हो? जो कोहीले पनि, म राजाको कुरा गर्दिनँ, मलाई राजा किन चाहियो? मलाई गगन थापा राजा भएर बस्नुहुन्छ, जनताको काम गर न, के फरक पर्छ मलाई? किनभने म त गरिखाने मान्छे हो।
केपी ओलीले त मूर्खको संज्ञा दियो नि त राजा मान्नेहरूलाई।
होइन, यस्तो हो, रजनीशले के भन्छन् भने उनी चाहिँ एउटा उनको भाषा भन्छन्, जिसने जिसको विरोध कर रहे हैं देखने के लिए वो अंदर में सपोर्ट कर रहे हैं,
कुरो यही हो।
होइन? अब ओलीजीलाई यही प्रश्न, अघिकै प्रश्न काफी छ कि
तपाईँ गणतन्त्रवादी कि राजावादी
किन त लिङ्गदेनलाई राखेको त? एउटा सिट कमी भयो के फरक पर्छ? ओली त त्यहाँ लड्या होइन, नेकपा एमालेको एउटा सिट घट्दा के फरक पर्छ? उहाँहरूले नै कुख्यात भने होइन दीपक बोरालाई, सायद त्यहाँ पनि तालमेल गरे होइन र?
हो?
होइन, फेरि मैले भने होइन, फेरि अर्को भाषा नजाओस्, उहाँहरूले भने होइन।
हो।
अनि कमल थापालाई अन्तिम राष्ट्र संस्थाको विधायक भनेको कि त यसो हुनु पर्यो, कमल थापाले राष्ट्र संस्थाको वकालत गरेर उहाँहरूसँग आन्तरिक कुरा मिलाएर गणतन्त्र ल्याउनलाई बल पुर्याएको हुनु पर्यो, होइन र? अब यो जवाब खोज्नुपर्छ कि सञ्चार माध्यमले यति मात्रै होइन, कमल थापाले सूर्य चिन्ह लिएर चुनाव किन लडेको, ओलीले किन समर्थन गरेको, त्यो दुइटैले जवाफ दिनुपर्छ। त्यो मलाई कमल थापासँग ओलीसँग रिस होइन, यथार्थ त क्लियर हुनु पऱ्यो नि। अब त 21 वर्ष, अब लिङ्गदेनले 13 सिट भए के फरक पर्थ्यो?
अब
उनले किन ल्यायो, उनले पनि जवाफ दिनुपर्छ। उनी त फेरि पार्टीको अध्यक्ष हो नि, अरू ठाउँमा पनि त सबै ठाउँको जिम्मेदारी लिनुपर्छ नि। अनि जति ठाउँमा सम्झौता गरे हो, सहकार्य गरे हो, के हो त त्यसो भए? आज मूर्ख हुन् भने कि उहाँका कार्यकर्ता मूर्ख हुन्? कि मूर्खको मान्छे, मूर्खको नेता मूर्ख हुँदैन? उहाँ कार्यकर्तालाई भोट हाल भने होइन राप्रपालाई? अनि लिङ्गदेनले एमालेलाई भोट नहाल्ने राप्रपा हुनै सक्दैन, कारवाही हुन्छ भने होइन? के जे भन्दा नि हुन्छ राजनीतिमा, त्यो नेपाली जनताले सुने होइन।
भनेपछि यो आन्दोलनको सेफ ल्यान्डिङ कसरी होला जस्तो देख्नुहुन्छ यस्तो माहौलका बीच? दुर्गा प्रसाईको आन्दोलन अथवा यो आन्दोलन कहाँ गएर टुङ्गिन्छ?
होइन, हेर्नुहोस्, एउटा कुरा के बुझ्नु भने उमेश बाबु, कहिलेकाहीँ नेताले भिड जम्मा गर्छ, कहिलेकाहीँ भिडले नेता जन्माउँछ, बिरलै जन्माउँछ तर ऐतिहासिक हुन्छ। गोकुलबाट कंसलाई च्यालेन्ज दिँदा भगवान् कृष्ण एक्लै थिए, त्यो मिथक भन्लान्। गान्धीले अहिंसावादी आन्दोलन गर्ने बेला गान्धी एक्लै थिए, त्यो त मिथक होइन नि, होइन र?
अनि 42-43 सत्याग्रह गर्ने बेला गीता पढेर सत्याग्रह गर्दै गएर चाक्सीबारीसम्म पुग्ने बेलामा अमुक व्यक्तिहरू थिए, गणेशमान कृष्णप्रसाद र गिरिजाप्रसाद मात्रै थिए। अनि जङ्गबहादुरका विरुद्ध अथवा जङ्गबहादुरले ल्याएको शासनको विरुद्ध 1897मा सङ्गठित हुँदाखेरि केवल दुई चारजना मान्छेहरू थिए, होइन र? त्यसकारण कुरा के हुन्छ भने यहाँ सङ्ख्याले केही पनि काम गर्दैन। त्यहाँबाट कहिलेकाहीँ नेताले भिड ल्याउँछ, नेताले जन्म गरेको भिड सम्भवतः सफल नहुन सक्छ, भिडले जन्माएको नेता चाहिँ त्यो सफल हुन सक्छ।
तर भिडले जन्माएको नेता देश त्यसको आधार।
जसरी एउटै मात्रै उदाहरण छ, नेतृत्व गरेर भिड जम्मा गरे पृथ्वीनारायण शाहले, उनी चाहिँ सफल भए उनको कार्यकालसम्म हो। तर धेरैभन्दा धेरै पटक चाहिँ यहाँ के गरेको छ भने नेताहरूले भिड जम्मा गरेको छ। नेताहरूले भिड जम्मा गरे भने चाहिँ के छ भने ज्वलन्त उदाहरण 42-43को आन्दोलनमा 24 खरब एउटा अमुक कसैको नाम दिएर वर्तमान अवस्थाको महारानी ऐश्वर्यको नाममा, पम्फादेवीको नाममा 24 खरब रुपियाँ स्विस ब्याङ्कमा हो।
पम्फादेवी
अब त ल 58सम्म 63सम्म राज संस्थाले रोक्यो, यो 17 वर्ष त कहिले रोकेको छैन त, खोइ त चाहियो नि त हामीलाई, यो रणनीति हो होइन। अब अर्को कुरा के रह्यो भने अब यहाँ के भनिरहेको हुन्छ भने मूर्ति चोरको कुरा गऱ्यो नि, ए बाबा अब त के पनि छैन त उनीहरूसँग, पुलिस छैन, प्रशासन छैन, आर्मी छैन, अदालत छैन, कर न त कारबाही भाइ।
जेल हाले भयो नि।
ए बाबा हामीलाई पनि कोही चाहिँ फटा चोर राजा होइन भगवान् पनि मान्नु छैन चोर भएदेखि, किनभने प्रश्न भगवान्सँग उठाउनु पाइन्छ, भक्तहरूले उठाएका हुन्छन्, त्यो पनि गर न। अनि एउटा आफूलाई अब सहज हुँदा फेरि एक टुकडी सुरक्षा संयन्त्र पनि दिने, व्यवस्थापन पनि गर्ने, अप्ठ्यारो हुने बित्तिकै चाहिँ अनि देशको प्रधानमन्त्रीले नै भनिदिने, प्रतिपक्षको त्यहीँभित्र बसेको महासचिवले भनिदिने, त्यस्तो नि पत्याउँछ नेपाली, पच्छ, मलाई पचेन, यसो मतलब म राजावादी होइन है, मान्नुहोस्, पक्का मान्नुहोस्, म देशभक्त हुँ, तर मैले देशको एउटा सपना देखेको, आशा देखेको, भरोसा गरेको, विश्वास भएको एउटा युवाले त्यस्तो कुरा भनिरहँदाखेरि म आहा भनेर चाहिँ म चाहिँ सक्दिनँ।
भनेपछि भिडले नेता जन्माउने दिन आइसक्यो।
अब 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 सम्भावित यो उहाँहरूले पनि लिन सक्नुहुन्छ यदि आफूलाई सम्हाल्यो भने यो व्यवस्थापकीय शक्ति। तर यसरी छाडा भएर केवल अर्कालाई गाली गरेर मूर्ति चोरेर किन बसिरहे, दाइ मारे किन बसिरहे, गरिदियो भने त कारबाही सक्यो त। हामी त आनन्द, त्यस्तो लोकप्रिय राजा चाहिँ मारेकै हो भने कारबाही गरिदियो भने हामी त उहाँहरूलाई वाह वाह गरेर भोलि चाहिँ उहाँको नाममा चाहिँ हामी यस्तो एउटा चाहिँ हर्षोल्लासको जुलुस निकाल्छौँ कि उहाँहरूलाई चाहिँ सधैँभरि स्वर्ण अक्षरले नाम लेखेर जीवनभर चाहिँ नेपालको टुप्पोमा, सगरमाथाको टुप्पोमा उहाँको मृत्यु नाम पछि नि 5000 वर्षसम्म अमर रहने नाम लेखिदिन्छौँ।
हिम्मत भए कारवाही गरे भयो,
हिम्मतको कुरा गरेन, गलत हो भने कारबाही गर्ने भन्नुमा आक्षेप लाउन पाइँदैन, किनभने त्यो बाँच्ने अधिकार हनन गर्ने अर्कालाई अलिकति के भयो भने मान्छे पत्यायो अरे ल, त्यसो भए उहाँहरूले भने मात्रै मानिदिनु पर्ने, हामीले जे उहाँहरूले भन्छ त्यही तुम शरण भयो भनेर मानिदिनु पर्ने हो भने त राणा शासनै ठिक थियो नि, अहिलेसम्म किन चाहियो?
मनप्रति बोल्न पाइँदैन,
पाइँदैन। भरे कुरा के हो भने कानुन छ, उहाँहरूले बनाएको कानुन छ, अदालत पनि अदालत छैन अहिले, उहाँहरूकै कोटा सिस्टममा छ, मजाले कारवाही गरे हुन्छ, थुन्ने हुन्छ, राहे हुन्छ, बदमासै उहाँ हुनुहुँदैछ भने हामीले त अहिले पनि वकालत गरे होइन, गर्दा पनि गर्दैनौँ, हिजै दिन सडकमा निक्लिया हो। अझ पनि भन्छु कि अपराधीलाई यो देशमा बस्ने अधिकार छैन, कारवाही गरे हुन्छ, होइन भने भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ, म त त्यसरी भन्छु, नचाहिने कुरा भन्नु पाइन्छ। दुर्गा प्रसाईले चाहिँ नराम्रो आक्षेप लायो भन्ने आफू चाहिँ भन्न पाइन्छ, त्यो गर्न पाइन्छ त्यो।
आफू चाहिँ मनप्रति बोल्ने। हस् गुरुदेव, अत्यन्त आक्रोशपूर्ण भावमा आउनुभयो अन्तिममा।
धेरै धेरै धन्यवाद। होइन अब शब्दहरू त्यस्ता आए अहिले।
अब यहाँलाई त्यहाँ यहाँको गएको अन्तर्वार्ताको एउटा प्रतिक्रिया जोड्छु अनि बिदा हुन्छु।
हजुर भन्नु।
यहाँलाई त ज्योतिषको रूपमा अब्बल मानेर मान्छेले हेरिरहेको, ज्योतिषभन्दा त राजनीतिक विश्लेषक पो खतरा हुनुहुँदो रहेछ भनेर पनि प्रतिक्रियाहरू आइरहेछन्।
यसलाई म सँगसँगै म दर्शक सामु के अनुरोध गर्छु भने यसो सम्पूर्ण जिम्मेवारी चाहिँ उमेश बाबुले लिनुपर्छ, किनभने अब उहाँले प्रश्न नै मलाई ज्योतिषभन्दा बाहिरको सोधिदिनु भएको छ। तर मैले के भने भने म यो देशको ज्योतिष त म पेट पाल्नको लागि भएको हुँ, तर म यो जन्मिँदाखेरि ज्योतिष पनि थिइनँ र म मर्दा पनि ज्योतिषी भएर नमर्न सक्छु, किनभने म यो देशको नागरिक जन्मिँदा पनि थिएँ, मर्ने बेला पनि हुन्छु। त्यही कारण मेरो यो नागरिक हकलाई मात्रै उपयोग गरेको हो।
त्यो कर्तव्य पुरा भयो।
मलाई कसैसँग केही लिनु पनि छैन, कसैसँग पूर्वाग्रह पनि छैन, म कुनै दलको वकालत पनि गर्दिनँ र कुनै दललाई खिसीटिउरी पनि गर्दिनँ। मेरो देशका सम्मानित पदमा बस्नुहुनेहरूको त्यो पदीय सम्मानमा मेरो अत्यन्त नमन छ र पदीय हरकतभन्दा बाहिर रहेर गरेका क्रियाकलापको आलोचना सास छानेर बोली चलुन्जेलसम्म त्यो एउटा स्वतन्त्र नागरिकको अधिकार हो। अब प्रयोग गर्दा पाइन्छ पाइँदैन, पाउन्जेल गरिन्छ। यसलाई यसै गरी बुझ्दिनँ र उमेश बाबुलाई पनि त्यसै गरी बुझ्दिनँ।
हस् हस् गुरुदेव, यो महत्त्वपूर्ण
र यो मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद र यहाँहरूको आफ्नो लागेको प्रतिक्रियाको म प्रतीक्षा गरिरहन्छु र यसलाई यसरी बुझिदिनुहोस्, मेरो कसैप्रति स्वार्थ छैन। देश अत्यन्त कठिन अवस्थामा छ, देश बचाउने अभिभार सबैको हुन्छ र सबैले मिलेर अरू कुरा छोडौँ, देश बचाउने कुरा गरौँ। राजनीति देश रहे गर्न पाइन्छ, फेरि गरौँला।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि गुरुदेवप्रति हार्दिक नमन।
धन्यवाद यहाँलाई पनि एकदम धेरै धेरै।